पटक तपाईँहरू साँच्चीकै देशभरि जुन किसिमको जनधनको क्षति भएको छ त्यहाँ जानुहोस् र जनताको लागि काम गर्नुहोस्। शीर्ष नेताहरू, पोलिटिकल पार्टीका कार्यकर्ताहरू पनि अब अन the स्पटमा जानुहोस् र बाढी पहिरोबाट पीडित जनताको लागि केही गरिदिनुहोस्। आजको कार्यक्रममा म यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछु। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै समस्या छ देशमा र आज त्रिभुवन विमानस्थल दिनभरि ठप्प भयो। यति एयरलाइन्स चिप्लिसकेपछि दुईजना घाइते भयो। अहिले भर्खरै सुचारू हुन थालेको छ, एयरपोर्टमा आवत जावत सुरु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छन्। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि आज छलफल भयो, तर कुनै पनि निर्णय हुन सकेन। काङ्ग्रेसको बैठक फेरि आइतबार बस्दैछ। नेताहरूको बीचमा मेलमिलापको एउटा सङ्केत काङ्ग्रेसमा देखिएको हो त? अब महाधिवेशनमा जानको लागि काङ्ग्रेसमा सबै पक्ष तयार भएको हो त? पार्टी सभापति पनि तयार हुनुभयो त? आगामी दिनमा हामी यसबारेमा चर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालसँग विशेष कुराकानी गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विष्णु रिमालजी, तपाईँलाई म विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब प्रधानमन्त्री केपी शर्मा ओली के कारणले बारम्बार विवादमा परिरहनु भएको छ? तपाईँहरूकै कारणले हो?
विवादमा ल्याउन चाहनेहरूले विवादमा ल्याइरहेका छन्। एउटा भनाइ छ कि म त काम गर्छु, काम बाहेक केही पनि गर्दिनँ, हल्ला मेरो पिछा गर्छ, म के गरौँ? एकजनाले त्यो भन्नुहुन्थ्यो कि हाम्रो प्रधानमन्त्रीको सन्दर्भमा उहाँ त काममा हुनुहुन्छ, उहाँलाई अरू के गर्ने फुर्सद छैन, तर मान्छेलाई उहाँ कसरी बोल्नुहुन्छ, कसरी बस्नुहुन्छ, कता फर्किनु भएको छ, कता फर्किनु भएको छैन, त्यही टिप्पणी गर्दै समय बर्बाद गर्न रहर लागिरहेछ। त्यही नै मात्र कुरा, अरू कारण त केही पनि होइन नि।
तर विष्णुजीले ट्विट गर्नुभयो, छौडाहरूले प्रधानमन्त्रीलाई काम गर्न दिएनन्। त्यो छौडा भनेको के हो भन्नुहोस् त, जनता जान्न चाहन्छ।
पहिला त तपाईँले ट्विट सम्झाइहाल्नुभयो, ट्विटमा मैले त्यस्तो केही पनि भनेको छैन। भावनाको कुरा हुन्छ कि हुँदैन? जस्तो उदाहरणको लागि मिथकको प्रयोग विभिन्न ठाउँमा हुन्छ। मिथकको प्रयोग गर्दाखेरि एउटा तरिकाले प्रयोग आफ्नो भावना पोखिन्छ। तैँले यो के पोखिस् भन्दाखेरि केही पनि पोखिन भने सिद्धियो नि त, त्यसमा लामो कुरा किन गर्नु पर्यो? यो मलाई नै भनेको हो, मै छौडा जस्तो हुँ भनेर किन उफ्रिनु पर्यो मान्छेले? जरुरी नै छैन नि। पहिलो कुरा यो शब्द शिष्ट अशिष्ट भन्ने नि बहस गर्नुभयो साथीभाइहरूले। मेरो विचारमा शब्द अशिष्ट होइन, अश्लील होइन, त्यो मिथको रूपमा प्रयोग गरिएको थियो, मिथकको रूपमा प्रयोग गरिएको थियो, बिम्ब हो त्यो। बिम्बलाई बुझ्नु पऱ्यो, बृहत् शब्दको साथीहरू पठाउनु होइन।
तपाईँले चाहिँ खास गरी भन्यो भने माधव कुमार नेपाललाई भीमरावलाई आक्रमण गर्नु पऱ्यो छौडा शब्द प्रयोग गरेर, काङ्ग्रेसलाई आक्रमण गर्नु पऱ्यो,
तपाईँ होइन, यस्तो हुन्छ, त्यो भन्नेहरूलाई, ती भन्नेहरूलाई मेरो अगाडि ल्याउनुहोस्, मैले कसलाई भनेको थिएँ म भनौँला। उहाँहरूले किन देख्नुहुन्छ मेरो नेतालाई त्यस्तो किसिमले? यी केही मान्छेहरू,
सरकारको विरोध जसले गरेको छ त्यसलाई छौडा भनेर सम्बोधन गरिदिनु भयो।
ती मान्छेलाई त्यस्तो किन लाग्यो त? ती मान्छेलाई चाहिँ के कि मलाई सोध्नु पऱ्यो नि त, मैले कसलाई भने भनेर। मैले तपाईँलाई अहिले मलाई सोध्दै हुनुहुन्छ, मैले कसैलाई नि भने सिद्धो कुरो।
त्यो शब्दको तपाईँले किन चयन गर्नुभयो त?
मैले कविहरूले कविता किन लेख्छन्?
ट्विट किन गर्नुभयो तपाईँले?
कविहरूले कविता किन लेख्छन्? सबै कविताको अर्थ हुन्छ। तपाईँको आँखा छ दुईवटा, तपाईँको आँखामाथि परेला छ, त्यसभन्दा माथि आँखी भ्याउँछ, नाक पनि छ भनेर मैले लेखेँ भने यसको अर्थ के भनेर भन्दाखेरि के जवाब दिनुहुन्छ?
आज नेपाली जनतालाई बुझाइदिनुहोस् त, त्यसको अर्थ के हो छौडाको अर्थ?
त्यसको केही पनि अर्थ, त्यस छौडाको अर्थ त त्यसमै चलन चल्तीकै विषय हो नि त। छौडा भनेको चाहिँ एउटा चाहिँ कसैलाई दुःख दिनलाई कसैले परिचालित गर्ने एउटा बिम्ब हो, बिम्बको रूपमा मात्रै प्रयोग गरिएको कुरा हो। तपाईँले भन्नुभयो नि विवादको घेराभित्र ल्याउने प्रयत्न किन गरिन्छ, आफै आउँछ घरकाले ल्याउँछ, त्यही नै मात्र प्रसङ्ग हो। त्यसो कसैमाथि इङ्गित गरिएको थियो र त्यहाँ कसैको नाम लिएको थियो?
त्यसो प्रधानमन्त्रीलाई दुःख दिनको लागि कुनै एउटा समूह खडा भएको छ, उनीहरूले प्रधानमन्त्रीलाई काम गर्न दिएका छैनन्, प्रधानमन्त्रीलाई कमजोर बनाइरहेछन्, त्यसैले गर्दाखेरि तपाईँले ती व्यक्तिहरूलाई प्रहार गर्नुभयो छौडा भनेर।
क्लाउडको कुरा हो। यसरी बुझ्नु न ऋषि, यसरी बुझ्नु, मैले कसलाई प्रहार गरेँ जानु जरुरी नै भएन। यो सानो कुरा के कस्तो कुरा के समझ,
प्रमुख राजनीतिक सल्लाहकार शक्तिशाली व्यक्ति विष्णुजी तपाईँ त
म शक्तिशाली हुँ कि होइन तपाईँले भन्नै परेन मलाई, म के हुँ त मलाई थाहा छैन ऋषिजी। कुरा यस्तो के अहिले मेन स्ट्रिम मिडियाले समाचार बनाउने हो कि कसले के ट्विट गर्छ, कसबाट परिचालित हुने हो? ट्विटमा त वास्तवमा ट्विटमा, फेसबुकमा मेन स्ट्रिम मिडियाहरूले दिएका समाचारहरू ट्विट हुनु पाउनु पर्ने नि। अहिले त हाम्रो पत्रकार साथीहरू नि कस्तो हुनुभयो भने कसले एक बिहानै अथवा एका दिनमा ट्विट गर्छ र त्यसको आधारमा न्युज लेखाउन बस्नुहुन्छ, त्यो कुनै तरिका हो, त्यो अर्थ होइन, त्यसको कुनै अर्थ छैन। तिनलाई पाठ बनाउनु जरुरी छैन। विभिन्न व्यक्तिले विभिन्न किसिमको ट्विट गरिरहेको छन्, छोडिदिनुहोस् न, किन जानु पर्यो त?
होइन, तिनलाई त पहाड बनाइसके नि, धेरै आलोचना भइसक्यो।
बनाए त छोडिदिनुहोस्, तपाईँ हामी किन सामेल हुनुहुन्छ? तपाईँ जस्तो महत्त्वपूर्ण व्यक्तित्व यस्तो झमेलामा किन लाग्नुहुन्छ? छोडिदिनुहोस्। यो कसलाई के भन्न मन लाग्छ भन्न दिनुहोस्। मलाई छौडा भन्यो र कसैले खुट्टा तान्छन्, म के गरौँ? मैले त भने होइन, मैले तपाईँलाई छौडा भने होइन, तपाईँले खुट्टा तान्नु भने मैले के गरौँ?
प्रधानमन्त्रीलाई सफल बनाउनु तपाईँको दायित्व र जिम्मेवारी हो, तर तपाईँले ट्विट गर्दाखेरि धेरै किसिमका तरङ्गित जनमत किन बन्छ? जनमत छ नि विभाजित हुन्छ।
नहुनु पर्ने हो। होइन, यस्तो हो, मान्छे तरङ्गित नभएकै राम्रो हो। तरङ्गित हुन्छन् भने नहुनुहोस् भनेर भन्न सक्छु मैले।
कुनै कुराहरू जस्तो एउटा कुरा त भनौँ न, ल कसैलाई चाहिँ विष्णु रिमालले चाहिँ बिम्ब प्रयोग गरेर ट्विट नगर्दै हुन्थ्यो लागेको छ भने नगरिदिउँला नि त, भइगयो नि त, किन धेरै यसमा झमेला गर्ने?
त्यसो विष्णु रिमालले अब ट्विटै नगर्ने,
त्यो छ भने त्यही पनि गरिदिउँला, त्यस्तै छ भने त्यसो हुँदा केही मान्छेले चयन हुन्छ भने गरिदिउँला, त्यो पनि आपत्ति भएन।
प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार रहन्जेलसम्म तपाईँले अब ट्विट नगर्ने विष्णु रिमालले।
होइन, त्यो मैले भनिरहेको छैन, कसैलाई त्यस्तो लागेको छ भने त्यो पनि गर्न सकिन्छ भने मात्रै हो। तर मेरो भावना म रोक्छु, किन रोक्छु? बिम्ब प्रयोग गर्ने यहाँ त ट्विट गर्ने नगर्ने तपाईँले कुरा अलिक घुमाउनु भयो यसमा, सुन्नुहोस्।
होइन, जनता जान्न चाहन्छन् आज विष्णुजी तपाईँ क्लियर कट बताउने मान्छे हो, व्यक्ति हो, मलाई थाहा छ तपाईँको बारेमा।
होइन, यस्तो छ क्या ऋषिजी, म त भयङ्कर क्लियर कटै म एकदम क्लियर कटै बताउँछु होइन। हाम्रो ऋषि धमलाको बारेमा मलाई क्लियर कटै छ नि। ऋषि धमलाले प्रश्न सोद्धा कुनै श्रृङ्खलामा सोध्नुहुन्न, मनमा आएको फ्याट्ट सोध्नुहुन्छ, फ्याट्ट जवाफ लिनुहुन्छ। त्यही जवाफलाई लिएर विभिन्न पत्रकारहरूले फेरि विवाद सिर्जना गरिदिन्छन्। बोल्नेले जवाफ दिनेले त आफ्नो श्रृङ्खलामा त्यत्तिकै बोलिराखेको हुन्छ। मान्छेलाई के लाग्छ भने विवादास्पद भयो भने विवादास्पद बनाउन खोज्छन्। जसरी तपाईँलाई तान्छन् नि, ऋषि धमलाले गरेकोबाट विवादास्पद भयो भन्छन् नि, तपाईँको त नियत त त्यो होइन नि। तपाईँले सिम्पली प्रश्न सोध्नुभयो, जवाफ दिने त्यो सिद्धियो। त्यो भने जस्तै म विष्णु रिमालले पनि विभिन्न समय विभिन्न कुराको आफ्नो भावना पोख्छु, फेसबुकबाट पोख्छु, ट्विटरबाट पोख्छु, त्यसपछि कहिलेकाहीँ लिङ्कडिनबाट गर्छु, अरूबाट गर्छु, त्यस्तै गरेपछि म चाहिँ के अरे इन्स्टामा जान्छु। सोसल मिडियामा जुन जुन म इङ्गेज छु त्यसमा मैले आफूलाई लागेको कुरा लेख्छु। कहिलेकाहीँ त्यत्तिकै लाग्छ, मान्छेले लेख्छन्, त्यसमा अनर्थ लगाउनु पर्ने के हो? ठिक छ, मान्छेले सोध्नु हामीलाई यसमा अलि अनर्थ लाग्यो, तिम्रो यसमा के मिनिङ राखेर सोधे हो भन्दा होइन भनेपछि सिद्धियो नि त। फेरि होइन होइन तैँले त यो मलाई भने हो भनेर कसैले भन्छ भने मैले त्यसमा के गर्न सक्छु भन न।
किनभने तपाईँले जुन किसिमको ट्विट गर्नुभयो त्यसपछि नेपाली राजनीतिक बजारमा बहस सुरु भएको छ सत्ता पक्ष र प्रतिपक्षको बिचमा।
त्यसको कारण भनिदिउँ, त्यसको कारण बताइदिउँ।
त्यसको कारण के हो जनता जान्न चाहन्छ?
समाचार केही पनि थिएन, समाचार केही थिएन, समाचार बनाउनु भयो साथीहरू, सिद्धियो त। मैले कसैलाई भनेको थिएन, मलाई भनेर किन तात्नु पऱ्यो मान्छे? तात्नु पर्यो जरुरी छ कि? मैले त कसैले केही भनेकै छैन त। मलाई भने हो भनेर उफ्रिनु पऱ्यो किन? पक्ष वा विपक्षमा बाँडिनु पऱ्यो किन? सिद्धियो त कुरो।
प्रचण्डको मनमा पनि चिसो पसेको छ,
छैन छैन, म मेरो अध्यक्षले जान्दछु नि त, प्रचण्ड मेरो अध्यक्ष हुनुहुन्छ, कमरेड प्रचण्डले म कस्तो हुँ भनेर थाहा छ, त्यो केही चिसो पस्दै पस्दैन।
माधव कुमार नेपालको मनमा झन् चिसो पसेको छ अरे।
उहाँलाई त झन् पस्दै भएन, उहाँसित त 17 वर्षसँगै काम गरेको मान्छे हो म। सबै कमरेडहरू आदरणीय व्यक्तित्व हुनुहुन्छ मेरो लागि।
विष्णु रिमालजीको ट्विटले माधव कुमार नेपाललाई चित्त दुखाएको छैन?
के चित्त उहाँलाई भने भयो चित्त दुखाउने?
शेरबहादुर देउवाको झन् बढी चित्त दुखेको होला।
शेरबहादुर देउवा अर्को पार्टीको नेता हुनुभयो, उहाँले हामीलाई किन मतलब गर्नु पऱ्यो? मतलबै गर्नु परेन। त्यति ठुला नेताहरूले ट्विटर हेरेर बसेर बस्ने हो अनि त्यही त त्यस कारणले के बुझ्नु पऱ्यो भने नि, मैले अघि नै एउटा शब्द भनेर कुरालाई डिसमिस गरेँ नि त।
होइन, ट्विटको बारेमा निकै ठुलो चर्चा भएको छ तपाईँको ट्विटको बारेमा, यो छवटा शब्दको बारेमा।
अहिले हाम्रो मेन स्ट्रिम मिडियाका साथीहरूले कसले के ट्विट गर्छ भनेर न्युज बनाउने होइन कि, त्यो न्युजको भ्यालु छैन के, भ्यालुलेस न्युज बनाएर अनि होला, तर त्यसमा चाहिँ
तर विश्वभरि ट्विटको महत्त्व छ नि त। समाचार त ट्विटमा पनि धेरै बनेको छ नि।
त्यही बनाएर बसे भएको भने त्यसमा म किन प्रवेश गरौँ?
अमेरिकी राष्ट्रपतिले ट्विट गर्दा पनि समाचार बन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दा समाचार बन्छ, चीनको राष्ट्रपतिले ट्विट गर्दा समाचार बन्छ, नेपालको प्रधानमन्त्रीको सल्लाहकारले ट्विट गर्दा समाचार नबनाउने।
अबको समाचार सुन्नुहोस् न, अबको समाचारको प्याटर्न त्यही हो भने त्यही बेला सोचेर गरौँला, सिद्धि गयो नि त, भएन? अबको प्याटर्न हाम्रो मेन स्ट्रिम मिडियाको प्याटर्न भनेको कसले के ट्विट गर्छ त्यसको आधारमा न्युज बनाउने भन्ने हो भने त्यही अनुसार सोचेर बनाउला, सिद्धि गयो।
किनभने तपाईँको नाम त प्रधानमन्त्रीसँग जोडिएको छ नि त विष्णुजी।
त्यो मलाई थाहा छ, मलाई याद छ
तपाईँले ट्विट गर्दाखेरि यसको असर कसलाई कति पर्छ भनेर सोच्नुहुन्छ?
हो। त्यसै कारणले गर्दा म सोध्छु नि त, सोचेर त गरे हो नि, नसोचिकन किन गरिन्छ?
यो आवेशमा आएर तपाईँले ट्विट गरेको होइन।
होइन होइन, कुनै आवेश छैन, कुनै उद्वेलित भएर गरिएको छैन, कसैप्रति लक्षित छैन, यो के होइन भावना हो भन्दा सुख पाउनु पऱ्यो नि। तपाईँले भात खानुभयो भन्दा खाउँ कि नखाउँ, सुन्नुहोस् न, सुन्नु, त्यहाँ बगेकै छैन, भावना पोख्नु पाइँदैन।
होइन, तपाईँ भावनामा किन बग्नुभयो भन्नुहोस् त, के कारणले विष्णुजी?
तपाईँ मान्छे हो कि होइन? तपाईँले जसरी आफ्नो भावनाको कुरा गर्नुभयो मैले पनि पाउँछु नि त।
त्यसो प्रधानमन्त्रीको जुन किसिमको एउटा इमेज छ नि, आज यो देशमा विकास गर्ने, आर्थिक क्रान्ति गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन दिने भनेर उहाँले प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ, त्यसमा भाँजो हाल्ने काम गरिरहेछ कतिपय व्यक्तिले, त्यसमा तपाईँको चित्त दुखाइ हो,
त्यसमा मेरो असहमति हो। चित्त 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 त किन होइन, चित्त त किन दुखाउने?
असहमति तपाईँको को कोसँग हो ठ्याक्कै बताउनुहोस् आज।
कोहीले मैले भने जस्तो गर्लान्, कोहीले मैले भने जस्तो नगर्लान्, त्यसमा मैले चित्त दुखाउन मिल्दैन है। कोही सरकारको पक्षमा होलान्, कोही सरकार विपक्षमा जालान्, त्यसमा मैले खुसी र चित्त दुखाउनु जरुरी छैन। जसले सरकारलाई समर्थन गर्छन् तिनलाई मेरो तर्फबाट धन्यवाद छ, सरकारको तर्फबाट पनि धन्यवाद हुन्छ नि। मलाई चिन्ता कहाँनिर हुन्छ भने विकासको लागि 18 घन्टा खट्ने प्रधानमन्त्रीप्रति लगाइने लान्छनाप्रति मेरो चित्त दुखाइ हुन्छ। मलाई त गाली गर्नु ठिकै छ नि त, साथीहरूले बेसलेस गाली पनि गरिरहनु भएको छ नि, विभिन्न पत्रिकामा म पढ्छु। आधारमा जाऊ, आधारमा जाऊ भन्ने हो। मेरा बारेमा लेख्नलाई त म त ओपनै छु नि, तपाईँले मलाई चिन्न के गाह्रो छ? म बिहान के गर्छु र बेलुकासम्म के गर्छु, मेरो को कसैसँग छ तपाईँलाई कण्ठै छ। तथ्यमा जाने केही प्रब्लम छैन। ठिक त्यस्तै धेरै मान्छेलाई म 30औँ वर्षदेखि पब्लिक लाइफमा छु र मेरा निजी भन्ने छैन केही पनि। मैले कुनै आफ्ना योग्यता अयोग्यताका बारेमा लुकाएर राख्दिनँ।
मेरो आफ्नै वेबसाइट छ, सधैँभरि त्यहाँ अपडेट गर्छु। आज तपाईँले गरेको कुरो पनि जतिखेर प्रसारण गर्छु म तुरन्त अपलोड गरिदिइहाल्छु। त्यहाँ मैले गलतै बोलाएर छु भने मैले त्यही हेरेर मान्छेले टिप्पणी गर्नु भन्ने चाहन्छु म। र मैले गलत बोलेको रहेछु भने मैले गलत बोलेछु भन्नु मलाई लाज पनि लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन। कुरो त त्यही हो नि। त्यसमा कसैले नियत राखेर यसलाई चाहिँ भन्नै पर्यो, न्यु खोज्नै पर्यो भनेर आउँछन् भने तिनीहरूलाई मैले भन्न के सक्छु? कठेबराभन्दा बढी के भन्न सक्छु मैले? गर्न दिउँ मान्छेको।
प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा धेरै आलोचना भएको छ, पार्टीभित्रैबाट, बाहिरबाट, प्रतिपक्षबाट, सडकबाट। किन विष्णुजी, तपाईँ कसरी आज विश्लेषण गर्नुहुन्छ भन्नुहोस् त?
एउटा सेक्सन, मैले एउटा यस्तो शब्द प्रयोग गर्दा उचित होला, एउटा समूह हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको पचाउनै सकिरहेको छैन। एउटा समूह, म यो कर्नर भनिरहेको छैन है, यसमा नि बिम्ब एउटा समूह जम्मै मिक्स छ, तपाईँ पनि पर्नु होला, म पनि पर्नु होला, सिद्धि हुने यसरी मैले डिसमिस गर्न चाहन्छु यो तपाईँको प्रश्नको उत्तरलाई है।
त्यो समूहको नाम तपाईँ भन्न सक्नुहुन्छ आज जनतालाई?
किन मैले मान्छेले पिन पोइन्ट गरिरहने र फेरि किन चित्त दुखाइदिने? एउटा समूह छ, तपाईँले भन्दै हुनुहुन्छ नि मान्छेले मन पराइरहेको छैनन्, टिप्पणी गरिरहेको छन् भन्नु पनि हो, तिनै टिप्पणी गर्नेहरू त्यो समूहभित्र पर्छन्। को को छन् तपाईँले कसलाई भेट्नु भएको छ मलाई थाहा छैन। एउटा समूहलाई केपी शर्मा ओली प्रधानमन्त्री भएको ऊ बेलादेखि नै पच्याएको छैन, सन् 2015देखि नै पच्याएको थिएन है। तिनीहरू जतिखेर प्रधानमन्त्रीको लोकप्रियता हाई हुन्छ मसिनो स्वरमा बोल्छन्, जतिखेर प्रधानमन्त्रीको डेलिभरीमा चाहिँ उनीहरूले चाहिँ अब खेल्न पाइन्छ भन्ने ठान्छन् त्यतिखेर ठुलो स्वरमा बोल्छन्। विगतदेखि त्यो छ, त्यसमा मेरो असहमति हो। हामीले अहिले स्थिरताका लागि भोट दिएका छौँ, एउटा समय त हेर्नु पऱ्यो नि, एउटा समय हेरौँ न, त्यसपछि भएन भने जनताले भोट हाल्दैन, त्यो सिद्धियो। त्यहाँभन्दा बढी लामो कुरा छँदै थिएन। मेरो असहमति त्यस कारणले गर्दा गर्छु भन्नेलाई गर्न नदिएर गर्न नदिने अनि गरेन भने न्यु खोज्नेमा आपत्ति हो।
त्यसो भए प्रधानमन्त्रीको एउटा भिजन छ देश बनाउने,
एक्ज्याक्टली
त्यो भिजनलाई कार्यान्वयन गर्न नदिने शक्ति लागेको छ, अवरोध गरिरहेको छ, उसले रोकिरहेको छ होइन?
एउटा समूह छ, शक्ति पनि नभन, एउटा समूह त्यसमा लागिरहेको छ, विभिन्न सेक्टरमा छन् ती समूहहरू, हो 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 छन् छन्।
विभिन्न सेक्टरमा छन्, विभिन्न समूहहरू पनि छन्, त्यसलाई तपाईँले छौडा भनेर सम्बोधन गरिदिनु भयो।
त्यसलाई पनि मैले छौडा भनिनँ, त्यो फेरि तपाईँ त्यो छौडामै किन प्रवेश गर्दै हुनुहुन्छ? त्यो छोडिदिनुहोस्, त्यो विषय अरू विषयमा जानुहोस्। यो छौडा त्यो छोडिदिनुहोस्, त्यो होइन।
छौडा भन्ने शब्द अब आगामी दिनमा तपाईँको लागि बहसको विषय हुन्छ कि हुँदैन?
अब बहस किन गर्ने, मान्छेलाई मन परेन भने भइगयो, मान्छेलाई रमाइलो लाग्यो भने भइगयो, दुवैमा छोडिदिनु, त्यसमा किन प्रवेश गर्ने?
प्रधानमन्त्रीलाई आज असफल बनाउनको लागि पार्टीभित्रैबाट चलखेल भएको छ कि छैन?
पार्टीभित्रबाट प्रधानमन्त्रीलाई असहयोग गर्ने किन चलखेल हुनु पर्ने? त्यो त पार्टी नै भएन नि।
भइरहेछ त विष्णुजी।
मलाई त ज्ञान छैन त्यो चाहिँ।
तपाईँ त नेपाल कम्युनिस्ट पार्टीको नेता हो, स्थायी समिति सदस्य हो।
मेरो पार्टी उसो प्रधानमन्त्री होइन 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 होइन, सिङ्गो पार्टीको सचिवालय प्रधानमन्त्रीको पक्षमा छ।
वामदेव गौतम आज सरकारको विरुद्धमा हुनुहुन्छ, मोर्चाबन्दी गरिरहनु भएको छ। होइन, सरकारले काम गर्न सकेन भनेर माधव कुमार नेपालले, प्रचण्डले सार्वजनिक रूपमा आलोचना गर्नुभएको छ,
सरकार होइन, सरकारले यति काम गर्नु पर्थ्यो यति काम गरेन भन्ने भनेको सरकारको विरोध होइन। हामी नै त भनिरहेको छौँ नि, हामी पनि त दौडिने यहाँसम्म पुग्नु खोज्यो, यति गर्न सकेन त हामी नै भनिरहेको छौँ। प्रधानमन्त्री हिजोदेखि रिभ्यू नै गरिरहनु भएको छ त, काम यति भयो यति हुन सकेन भन्नु भनेको सरकारको विरोध होइन, त्यो स्वस्थ मूल्याङ्कन हो, त्यसमा कुनै टिप्पणी गर्नु परेन। म के भन्न चाहन्छु भने मेरो पार्टीको नेता कार्यकर्ताले आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई असफल पार्न कहीँ लाग्छ? त्यो त कल्पना नै गर्न मिल्दैन यो कुरो।
लागेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र त्यो देखिएको छ विष्णुजी।
को छन् त त्यो मलाई भन्नु त को छन्?
अनि तपाईँले बुझ्नु भएको छैन, अध्ययन गर्नु भएको छैन।
मलाई त थाहा छैन।
तपाईँले आज नेपाली जनतालाई बताउनुहोस् न को को लागेका छन् भन्ने कुरा।
म हाम्रो आदरणीय नेपाली जनतालाई के भन्छु भने हाम्रो पार्टीमा 8 लाखभन्दा बढी सदस्य छन् अनि 52% खसेको भोटको 52% हाम्रो पार्टीको पक्षमा आएको छ। ती सबै अहिलेको प्रधानमन्त्री सफल हुनुहोस्, अहिलेको प्रधानमन्त्री असफल हुनु भने मुलुक डिजास्टर हुन्छ भन्ने पक्षमा छन्। त्यस कारणले गर्दा त्यसलाई विश्वास गर्नुपर्ने।
सबै लागेको भए आज सरकार यसरी असफल हुन्थ्यो?
त्यही त असफल कहाँ भएको छ सरकार? सरकार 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 यस्तो सरकारले काम गरिरहेको छ, सरकारले सोचेभन्दा बढी काम गर्न सकेका छैन, काम गर्नै नसकेका होइन।
काम गर्न सकेन नि सरकारले जनताको चाहना अनुसार।
हामी 2 दिनदेखि त्यो रिभ्यू गरिरहेछौँ त, गरेका 101 कामहरू त छन् त।
पार्टीभित्रबाट आलोचना हुँदाहुँदै, असफल बनाउनको लागि प्रयत्न हुँदाहुँदै सरकारले गरेको राम्रो काम के हो त आज?
फेरि पहिलेको कुरा दोहोऱ्याउनु पऱ्यो, तपाईँले फेरि अर्को भिडियो पल्टाएर हेर्नु, उही कुरा दोहोऱ्याएर भन्यो भन्ने आरोप आउला दर्शकबाट। दर्शकमा चाहिँ 1 2 3 पहिलो कुरा हामीले आधार वर्ष भनेर भनेको थियौँ गएको साललाई, त्यो मैले पनि पहिला पनि भनेको थिएँ।
1 2 3।
आधार वर्षमा के के आधार बनाउनु पर्छ भनेर भनिएको थियो, 2-3वटा कुरा थियो। एउटा कानुन थियो आधार, अर्को सङ्घीयता सम्बन्धी संरचनाको निर्माण थियो, अर्को वित्तीय सङ्घीयता कार्यान्वयन गर्नुपर्ने थियो। तिनटै कुरा गऱ्यौँ। यो तिनटै सिद्धि चाहिँ अन्तिम चरणमा आएपछि यो आर्थिक वर्षको लगभग उत्तरार्धमा आएपछि हामीले चाहिँ लगानी सम्मेलन गऱ्यौँ र लगानीकर्तालाई आह्वान गऱ्यौँ, आउनुहोस् तपाईँहरूको लगानी सुरक्षित हुन्छ भन्यौँ। त्यसपछि अनि यो सालको नीति कार्यक्रम र बजेट त्यही अनुभवको आधारमा, त्यही आधारमा टेकेर अगाडि जाने किसिमले लिएर आयौँ। अब 1 गते साउनदेखि यो नीति कार्यक्रम लागू हुन्छ, त्यसपछि विकासको नयाँ चरण सुरु हुन्छ।
तर एक वर्षमा सरकारले राम्रो काम गर्न सकेन, जति गर्नु पर्थ्यो गर्न सकेन भनेर सचिवहरूले पनि भनेका छन् ब्रिफिङ गर्दाखेरि।
काम गर्ने जस्तो उदाहरणको लागि होइन, यस्तो उदाहरणको लागि तपाईँलाई म आर्थिक भाषामा बोल्छु नि त, हामीले चाहिँ पुँजीगत खर्च चाहिँ 100% खर्च होस् भन्ने चाहन्थ्यौँ होइन, 100% भएन, त्यो हुँदाखेरि कम भए त भइगयो नि, त्यो चाहिँ सबैले भन्नुभएको छ। हामीले नराम्रो काम गऱ्यौँ भनेर त कसैले भन्नुभएको छैन, यति काम गर्यो त्यो त इमान्दारी मूल्याङ्कन हो नि। ऋषिजी एउटा कुरा यहाँलाई मैले बताउनु पर्यो, यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत आजभन्दा अगाडिसम्म मेरो नलेजमा है भएको रहेछ भनेदेखि मेरो नलेजमा नहुनु नै नभए भन्ने मिल्दैन, तर मैले थाहा पाएअनुसार अहिलेसम्म सबै प्रधानमन्त्रीज्यूहरूले नीति कार्यक्रम पनि ल्याउनु भएको थियो, कार्यान्वयन पनि गर्नुभएको थियो, बजेट पनि ल्याउनु भएको थियो। तर अहिलेको प्रधानमन्त्री जस्तो नीति कार्यक्रमलाई लागू गर्नलाई माइलस्टोन बनाउने, प्रत्येक चौमासीमा त्यसको मूल्याङ्कन गर्ने, आफैले वाच गर्ने, अन्तिम समयमा पनि अर्को नीति कार्यक्रम आइसक्दा पनि पहिले चाहिँ कति काम गरियो गरेन एकै ठाउँमा बसेर सुनेर त्यसको मूल्याङ्कन गरेर अर्कोचोटि जाँदाखेरि तलमाथि नपारोस् गर्ने त कोही पनि थिएन नि त, अहिले त गरियो। यो जम्मै भनेको के त भन्दाखेरि हामीले काम गर्दै जाँदाखेरि अपेक्षा गरे जति काम गर्न सकिएन भने अर्कोचोटि बढी काम कसरी गर्ने भने एउटा चाहिँ आधार बनाउनु खोजेको हो नि त, त्यही नै गरियो अहिले।
तर प्रधानमन्त्री सक्रिय हुनुहुन्छ, 18 घन्टा काम गर्नुहुन्छ, तर जनताले परिणाम पाएका छैनन्।
त्यसकारण के बुझ्नु पऱ्यो भने नि हाम्रो होल सिस्टममा सिङ्गो प्रणालीमा सबै 18 घन्टा काम गर्ने भएका छैनन् कि। तपाईँ बिहानदेखि बेलुकासम्म दौडिनुहुन्छ, मैले देखाएको छु नि त, बिहान सबभन्दा पहिला सुन्ने तपाईँको रेडियो हो, मैले 5:30 बजे तपाईँकोमा समाचार आउँछ, 6 बजेदेखि ऋषि धमला घमला सुरु भइ नै हाल्छ, हो कि होइन? एकजना होइन दसौँजना गेस्टसित तपाईँले कुरा गर्नुहुन्छ, त्यसपछि श्रृङ्खला आउँछ, तपाईँ म दौड्या दौड्या देखिरहेको छु। तपाईँ जस्तो अरू पनि थुप्रै पत्रकार साथीहरू हुनुहुन्छ नि, उहाँहरू सम्मान साथ भनेको छु है, मैले हेप्न खोजेको होइन। तपाईँ जतिको अरू दौडिन सकेका छैन नि त, त्यतिकै दौडेर सबै ऋषि धमला जस्तो दौडिनु हुन्थ्यो होला नि त। ठिक त्यस्तै प्रधानमन्त्री 18 घन्टा खट्नुहुन्छ, हामी सबै त्यो तरिकाले खट्न सकेका छैनौँ नि त, हाम्रो प्रणालीले दिइरहेको छैन कि। त्यसमा मन्त्रीजीहरू खट्नु भयो होला, सचिवजीहरू खट्नु भयो होला, मातहतको कम खट्या होलान्, सबै एउटै लयमा खट्न सकेन भने 100% आउँदैन। 100% नआए त सत्य कुरा हो। दोस्रो पछि म बताउँछु यहाँलाई, किनभने हाम्रो भत्किया त आज भत्किया होइन नि, भत्किया त आज मात्रै होइन, भत्किएको त वर्षौँदेखि भत्किएको थियो। दसौँ वर्ष हामी द्वन्द्वमा रह्यौँ, 30 वर्षदेखि तदर्थमा हामी दौडिँदै आयौँ, अब बल्ल हामी स्टेबिलिटीमा आएछौँ, स्थिरतामा आएछौँ। सबै पाल परेको पाल टाल्छु भन्दाखेरि एकैचोटि सम्भव छैन नि त, सबै फ्रन्ट ओपन त गर्न सकिँदैन नि। तपाईँले मैले पहिले पनि भनेको छु, राजस्वमा बडो चुहावट हुन्थ्यो, कोही पनि कर्मचारी पर्दैन थिए, इन्डिकेटिभ केही मान्छे मात्रै पर्थ्यो। अहिलेपल्ट त हामीले कम आयात गर्दा पनि राजस्व वृद्धि भयो नि, भन्सार नाकाको हिसाब किताब गर्दाखेरि राजस्व अनुसन्धानले राम्रै काम गरेछ नि, पहिलेको तुलनामा त्यो एउटा पाल टालिने काम भएको छ। हिजो मात्रै एउटा स्ट्रिङ अपरेसन एउटा सम्मानित व्यक्ति समातिनु भएको छ। हाम्रा निकायहरू सक्रिय हुँदैछन् नि त। जब पोलिटिकल नेतृत्व ढुक्क रहन्छ र अगाडि बढ्न थाल्छ, हाम्रा निकायहरू सक्रिय हुन थाल्छन् र त्यसको नतिजा बिस्तारै आउँछ। तपाईँले 5 वर्ष यो सरकार टुङ्गेर जाने बेलामा, नेकपाको सरकार टुङ्गेर जाने बेलामा, अर्को चुनावमा जाने बेलामा देख्न सक्नुहुन्छ कि हामीले भोट हालेर ठिक गरेछौँ, नेकपाको सरकारले यो सिस्टम त कम्तीमा दुरुस्त गरिदियो भने पुर्याउँछौँ नि त। त्यो त धैर्यता चाहियो नि त्यसै।
तर प्रधानमन्त्रीको भिजन छ, भिजनलाई कार्यान्वयन गर्नको लागि टिम चाहिन्छ।
हजुर,
सल्लाहकार टिम प्रधानमन्त्रीको सफल कि असफल? धेरैले आलोचना गर्छन्, सल्लाहकारहरूले प्रधानमन्त्रीलाई बिगारे, तपाईँकै पार्टीका नेताहरूले भन्छन्।
अब त्यसको त कुनै बेस छैन बिगारे सपारे भन्नेमा। हामीले चाहिँ के चाहिँ गर्नुपर्छ भने नि, मैले चाहिँ अनावश्यक चाहिँ के भन्छ दाबी चाहिँ गर्दिनँ होइन। सल्लाहकार भनेपछि म मात्रै होइन, हाम्रो टिमै असफल त्यो न्याय हुँदैन भन्नलाई होइन। अब म असफल हुँला, म चित्त बुझाएको छैन कसैलाई, त्यो अर्को कुरा हो। त्यहाँ मैले आफ्नो बारेमा त केही पनि मूल्याङ्कन गर्दिनँ, समयले मूल्याङ्कन गर्ला। र म आँखा जुदाएर कुरा गर्ने त ल्याकत राख्छु नि, तपाईँसित अहिले जसरी कुरा गरिरहेको छु नि, सबै नेता कार्यकर्ता चाहिँ यसो कुरा गर्ने ल्याकत त राख्छु नि, मैले गरेको कुरा त ट्रान्सपरेन्ट नै छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीको टिम सक्षम भएको छैन भने त्यसलाई सुधार गरिन्छ, कति ठुलो कुरा भयो र। अथवा यो टिम कुनै पनि असक्षम सक्षम नभनिकन नयाँ ल्याउने भन्ने हो भने नि आपत्ति भयो भने त्यो पार्टीको प्रधानमन्त्रीको कुरा हो, त्यसमा कसैले पनि चुप लाएर बस्दैन। यो निवेदन हालेर लोकसेवा लडेर आएका मान्छे यहाँ छैन नि। यहाँ त निजी सचिवालय भनेकै प्रधानमन्त्रीले पिक गर्नुभएको हो, त्यसले नतिजा दिन सकेन त्यसलाई आउट गरिदिनु चाहिँ सिद्धि हो। त्यसमा कुनै ठुलो कुरा छँदै छैन। हामी कुनै कन्ट्र्याक्टमा पनि आएन, 4 वर्षलाई अकन्ट खाने भनेर, यो त हायर एन्ड फायरको ठाउँबाट आएको हो हाम्रो सचिवालयको टिम त। त्यस कारण यो कुनै प्रब्लम नै होइन। यो त जसले कुरा बुझ्दैन नबुझ्ने, मैले धेरैचोटि जवाफ दिएको छु, भेट्न पाइनँ भने भनेर तपाईँले सोध्नु भएको छ, त्यसको त्यो स्पष्टीकरण भेटाइन्छ इत्यादि होइन।
बालुवाटारमा निषेध गरिन्छ, त्यहाँ पनि छानी छानी मान्छे भेटाइन्छ प्रधानमन्त्रीलाई हेरेर, प्रधानमन्त्रीलाई विरोध गर्ने मान्छेलाई कसैलाई पनि बालुवाटारमा इन्ट्री छैन।
हो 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 यस्ता अनेक छन् अफवाहहरू होइन, ती जम्मै अफवाहहरूमा मैले जवाफ त्योभन्दा अगाडि पनि दिएको छु नि। हो, प्रधानमन्त्रीले भेट्ने मान्छेको लिस्टिङ त हुन्छ, जम्मैले भेटेर 3 नम्बर गेटमा उभिन छ, भरभर्दै मान्छे पस्न चाहिँ पाउँदैन। त्यो हाम्रो स्वकीय सचिवालयले व्यवस्थित गर्छ, त्यो ठिकै हो। त्यस कारणले गर्दा कसले भेट्ने कसले नभेट्ने एउटा त डेकोरम हुन्छ नि। पार्टीकै सामान्य अध्यक्षहरूले पनि अथवा पार्टीकै कुनै एउटा केन्द्रीय सदस्यले पनि चाहेको बेलामा सबैलाई भेट्न सक्दैन भने हाम्रो 275 जना सङ्घीय संसदका चाहिँ सांसदहरू हुनुहुन्छ होइन, ती सांसदहरूले पनि अब चाहेको बेला सबैलाई त आफ्नो कन्स्टिट्युन्सी भेट्न सक्नुहुन्न नि भने जस्तै त्यस्तै त हो। प्रधानमन्त्रीले सबैलाई भेट्ने स्थिति रहँदैन, त्यसको एउटा विधि त छ। त्यो विधिबाट भेट्न नचाहनेलाई रिस उठ्नु स्वाभाविक हो, त्यसमा अस्वाभाविक मान्दिनँ म। तपाईँले कुनै कारणले भेट्न खोज्नु भएको छ, भेट्न पाउनु भने तपाईँलाई इरिटेसन त हुन्छ नि। तर काम राजकीय मामलो भनेको कस्तो हुन्छ भने नि चाहेको जस्तो हुँदैन। हिजो तपाईँले मलाई 40 चोटि फोन गर्नुभयो नि, मेरो दोष त केही थिएन, म मूल्याङ्कन बैठकमा थिएँ, तपाईँले दुःख पाउनु मलाई दुःख लागेको छ, त्यो त तपाईँलाई र मलाई पो थाहा छ, अरू थाहा छैन नि, किन हाम्रो बिचमा भेट भएन भन्ने कुरो। ठिक यस्तै हो राजकीय मामलो भनेको है। मान्छेले त यसरी बुझ्नु पऱ्यो नि। यसलाई नबुझेर नबुझाएर फलानु त यस्तो फलानु त उस्तो भन्न थालियो भने हामीले समाचार दिने नाममा कुसमाचार दिन्छौँ र भ्रम छर्छौँ। त्यो भ्रमले गर्दा जनतालाई भर पार्छ।
विष्णु रिमाल र राजन भट्टराई हाबी हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको टिममा, त्यो सही हो?
यस्तो हो, विष्णु रिमाल मुख्य सल्लाहकार हो, त्यसले सबैलाई समन्वय गर्नु पर्यो, टुप्पोदेखि नै भइहाल्यो। राजन भट्टराई परराष्ट्र सल्लाहकार हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि अरू पार्टीको नेता भएकोले पार्टीको नेताको हैसियतमा पनि, चुनाव लडेको नेता पनि र परराष्ट्र मामिलाको विज्ञ भएकोले त्यो विषयमा हाबी हुनु स्वाभाविक भइहाल्यो। त्यसपछि पछि आउने सबै साथीहरू आफ्नो तहमा त उहाँहरू नै आफ्नो ठाउँ हुनुहुन्छ नि, कोही प्रेसको सल्लाहकार हुनुहुन्छ, कोही विषय विज्ञ हुनुहुन्छ। जस्तो भन्नुहोस् न, विकास विज्ञ साथीलाई त हामी त केही पनि भन्नु सक्दैन, उहाँले गर्नुहुन्छ नि जम्मै कुरा। आफ्नो विषयमा सबै साथीहरू आफ्नो ठाउँ हुनुहुन्छ नि। त्यसमा चाहिँ अब सबैले विष्णु रिमालले गरे जस्तो काम गर्ने, सबैले राजन भट्टराईजीले गरे जस्तो काम गर्ने, सबैले कुन्दन अर्यालजीले गरे जस्तो काम गर्ने भन्ने त हुँदैन नि त। तोकिएको काम गर्ने नै हो यो त, तोकिएको काम तोकिएको तरिकाले भएको छ।
तर कलेक्टिभ लिडरसिप आजको आवश्यकता हो। सल्लाहकारको कुरा गर्दाखेरि त्यसमा तपाईँहरूको बिचमा समन्वय हुन्छ, सरसल्लाह हुन्छ, प्रधानमन्त्रीलाई कस्तो सल्लाह दिने भनेर?
ठिक हो। ए तपाईँले यो चाहिँ जानकारी दिनुपर्ने भयो। त्यसो भए मैले ऋषिजी मार्फतै दिउँ। हरेक दिन शुक्रबार, आज शुक्रबार पऱ्यो होइन त, हरेक दिन शुक्रबार बिहान 8 बजे बालुवाटारमा सबै सल्लाहकारहरूको संयुक्त मिटिङ हुन्छ हाम्रो। हामी एक हप्ताको कामको समीक्षा गर्छौँ र अर्को हप्ता के गर्ने सल्लाह गर्छौँ। होला अब हामीले गरेका योजनाहरू प्रभावकारी भएको छैनन् भने त्यसलाई सच्याउनु पर्ला, त्यसमा चाहिँ टिप्पणीको विषय हुनसक्छ। तर एक्लै एक्लै लखर लखर हिँड्ने, कसैले कसैलाई नभेट्ने भन्ने हुँदैन। स्वकीय सचिवालय, सल्लाहकारको टिम, निजी सचिवालयका साथीहरूसहित हामी हरेक शुक्रबार बिहान 8 बजे, त्यो तोकिएकै छ, फिक्स्ड हो त्यो चाहिँ हाम्रो। जसरी सोमबार र बिहिबार क्याबिनेट बस्छ भनिन्छ नि, शुक्रबार बिहान 8 बजे हामी नीलगिरी हल भनिन्छ प्रधानमन्त्रीको निजी निवासमा, त्यो निवासमा सल्लाहकार र सचिवालयको टिमको हामी बस्छौँ। त्यहाँ आफ्नो जिम्मेवारी एक हप्ताको के भयो भन्छौँ, रिभ्यू गर्छौँ, अर्को हप्ता के गर्ने हामी सल्लाह गर्छौँ अनि उठ्छौँ हिँड्छौँ। त्यो त छ नै।
महेश बच्चनजीले के भन्नु भन्दाखेरि प्रधानमन्त्रीको सल्लाहकार टिम असफल भयो उहाँले रिपोर्टर्स क्लब नेपालमा पुगेर भन्नुभयो, तपाईँलाई थाहा छ।
त्यो उहाँको अनि उहाँको निजी कुरामा मैले टिप्पणी गर्न मिलेन। यो चाहिँ उहाँको आफ्नो पोइन्ट होला,
उहाँले भन्नुभयो प्रधानमन्त्री अब ड्रास्टिक चेन्ज गर्नुपर्छ, सल्लाहकारहरूलाई हटाउनुपर्छ, मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ र प्रधानमन्त्री सफल हुनुपर्छ।
त्यसमा मैले टिप्पणी नै गर्न मिलेन नि। उहाँ त माननीय हो, माननीयको बारेमा टिप्पणी गर्न मलाई अधिकार छैन नि।
तर माननीयले भनेको कुरो सही कि गलत त?
त्यो चाहिँ जाँच्नेले जाँच्ला नि, म त त्यसो जाँचेकी परिनँ नि। मेरो यात्रा त प्रधानमन्त्रीबाट सुरु भएर प्रधानमन्त्रीमा अन्त हुन्छ, मेरो अन्त कतै सम्बन्ध हुँदैन।
त्यसो प्रधानमन्त्रीलाई सफल बनाउने तपाईँको 24 घन्टा सहयोग र समर्थन छ।
मेरो जिम्मेवारी त्यही हो, मेरो जिम्मेवारी त्यही हो। जहिलेसम्म प्रधानमन्त्रीले यसले गरेको काम चित्तबोधो छ भन्ने ठान्नुहुन्छ म त्यहीँ रहन्छु होला। जुन दिन उहाँलाई मेरो कामबाट चाहिँ अलिक ठिक भएन जस्तो लाग्छ होला, उहाँले भन्नु भने मैले खुरुक्क छोडेर हिँड्छु, त्यही हो।
कहिलेकाहीँ प्रधानमन्त्रीले विष्णुजी यो कुरा भएन, त्यसो गरेको भए हुन्थ्यो भनेर तपाईँलाई भन्नुहुन्छ?
धेरै चिज भन्नुहुन्छ, एउटा मात्रै लाखौँ हजारौँ चिज हुन्छ त्यो। हामीले गरे हरेक कुरामा उहाँको टिप्पणी हुन्छ, निर्देशन हुन्छ, त्यो निर्देशन पालन गर्ने हाम्रो दायित्व हुन्छ। कतिपय कुरामा हाम्रो स्पष्टीकरण
त्यो सल्लाहकारले पनि कमी कमजोरी गरेको छ भने प्रधानमन्त्रीको भनाइ छ, ठम्याइ छ।
होइन कमी कमजोरी गरेर त उहाँले आलोचनै गर्नुहुन्छ नि, अपराधै गरेर निकाली नै दिनुहुन्छ, सिद्धिको लामो कुरै आएन, उहाँले मुख हेरेर काम गरिदिनु भन्नु नै भएको छ होइन। प्रभावकारिताको लागि त हरेक दिन निर्देशन हुन्छ। हामीले त हरेक दिन निर्देशन माग्छौँ नि। हरेक बिहान हामी ब्रिफिङ गर्छौँ प्रधानमन्त्रीले गएर, साँझ हामी ब्रिफिङ गर्छौँ। हाम्रो ब्रिफिङ गर्ने समय भनेको अरू नआउँदै अरू गइसकेपछि हुन्छ, त्यही हो हामीले गर्ने भनेको। अर्को
राति कति बजे तपाईँ प्रधानमन्त्रीसँग छ नि ब्रिफिङ गरेर निस्किनुहुन्छ?
हाम्रो टुङ्गो हुँदैन त्यसमा। अरू अरू गेस्टहरू 12-1 बज्छ, किन भन्दाखेरि अरू गेस्ट भएको बेला हामीले त्यहाँ जान मिल्दैन, किनभने ती गेस्टले पहिलो पहिलो प्राथमिकता पाउँछन्।
कहिले 2 पनि बज्छ होइन राति?
हामी भनेको चाहिँ उहाँको कोर टिमका मान्छे पऱ्यौँ, सचिवालय, निजी सचिवालय र स्वकीय सचिवालयसँग जोडेर काम गर्छौँ। त्यसो भएकोले अरू नभएको समयमा जाने हो। कुनै बित्न लागेको कुरा छन् भने हामी सबैभन्दा अगाडि गएर बताउँछौँ। त्यसमा उहाँले आफैले भन्नुहुन्छ, सोध्नुहुन्छ, के हो भन्नुहुन्छ, निर्देशन दिनुहुन्छ, दौडिन्छौँ हामी, त्यो के हो काम गर्ने हो, त्यो त त्यही हो नि।
तर भारतीय राजदूतावासले पत्र पठाउँदाखेरि तपाईँहरूलाई थाहा भएन? तपाईँहरूले त्यो कुरा प्रधानमन्त्रीले किन ब्रिफिङ गर्न सक्नु भएन?
त्यो हामीलाई आउने होइन नि, त्यो हामीलाई पत्र आउँदैन नि त, त्यो हामीलाई आउने पत्र नि।
तर देशको प्रधानमन्त्रीलाई थाहै नदिकन पत्र गोप्य राख्न मिल्थ्यो?
अब त्यो त जाँच पडताल होइन, त्यो जाँच पडतालको कुरा हो होइन।
त्यो त गलत हो नि विष्णुजी।
त्यसमा त यसरी जानु पऱ्यो नि त। त्यो कसरी जानु पऱ्यो भने प्रधानमन्त्रीले जानकारी नदिनु त राम्रो हुँदै भएन। कतिपय कुरा प्रधानमन्त्रीले जानकारी नदिकनै समस्या हल हुँदाखेरि प्रधानमन्त्रीले सम्बन्धित विभागीय मन्त्रीलाई जानकारी दिँदा हुने कुरा रह्यो। विधि त के हो भने कसैले लेखेका पत्र छन् भने चाहे डिप्लोमेटिक निकायबाट होस् अथवा चाहिँ राजकीय अरू मामिलाबाट आएको होस्, ती आएका पत्रहरू भनेको सम्बन्धित मन्त्रालयको सम्बन्धित शाखामा जान्छ, त्यसले आफ्नो विभागीय मन्त्रीलाई ब्रिफिङ गर्ने हो। विभागीय मन्त्रीकै तहबाट समस्या हल हुन्छ भने त भइ नै हाल्छ। त्यो रहेन र प्रधानमन्त्रीले ब्रिफिङ गर्नुपर्ने रहेछ भने त्यो ब्रिफिङ हुन्छ। मलाई के लाग्छ भने नि, 2-3 दिनको घटनाको कुरा सुन्दा 18 गतेदेखि 1-2 दिन यतासम्मको कुरा छ होइन, प्रधानमन्त्रीले आफूलाई थाहा नभएको भनिरहेको अवस्था र त्यो पत्र आएको बिचमा 1-2 दिनको ग्याप रहेको देखिन्छ। त्यसमा सम्भवतः मन्त्रीज्यूहरू आफै समस्या हल गर्ने बाटोमा जाँदै हुनु हो। अब त्यसमा त्यो पनि कुनै विषय बनाउनु पर्ने जरुरी थिएन। म सहज के लिन सक्छु भने आशय अहिले पत्र पढ्दाखेरि भारतीय राजदूतावास मार्फत आएको भारत सरकारको पत्र जुन हो त्यो पत्रमा लेखिएकै कुरा मनन गरेर त ल्याउनु भयो होला नि त वाणिज्य मन्त्रीले चाहिँ प्रस्ताव। त्यसमा त कुनै हामीले टाउको दुखाएनौँ। प्रधानमन्त्रीले यस्तो एजेन्डाले आयो होइन, जब उदाहरणको लागि भन्सार बिन्दुमा चाहिँ क्वारेन्टाइनको चाहिँ पर्याप्त सुविधा नभएको कारणले गर्दा त्यहाँ रोक्न मिलेन भन्ने प्रस्ताव आएपछि त्यसो भए तयारी गरेर गर्नु ठिकै छ, अरू चाहिँ विषादी जाँच्ने कामलाई नछोड्नुहोस्, भन्सार बिन्दुमा तपाईँहरूको तयारी छ तयारी गरेर गर्नुहोस् भनेर भन्नुभयो, सिद्धियो। त्यसमा त पत्र खोज्नु नपर्ने कुरो रहेन। कोही पत्रकार तपाईँ जस्तो साथीले सोधिदिनु भयो होला होइन, कहाँ छ पत्र, के हो पत्र, कस्तो हो पत्र भनेर प्रधानमन्त्रीलाई ब्रिफिङ नभए पत्र भयो, मलाई थाहा भएन यो पत्र कहाँ छ पत्र भनेर उहाँले जवाफ दिनुभयो। पछि आएको पत्र रहेछ, सम्भवतः मन्त्रीजीहरूले आपसमा समन्वय गर्न भ्याउनु भएन अथवा समस्या यही तहबाट हल भइहाल्छ भने किन प्रधानमन्त्रीलाई दुनियाँ चिठीको कुरा भन्नु पऱ्यो भन्ने ठान्नुभयो होला। त्यो उहाँहरूको कुरा हो, त्यो मूल्याङ्कनको विषय बनाउला क्याबिनेटले होइन, त्यसमा मैले धेरै बोल्न मिलेन। तिनवटा मन्त्रालयसँग सम्बन्धित विषय
पत्र आएको छैन भनेर प्रधानमन्त्रीले सार्वजनिक भन्नुभयो।
त्यो त मैले स्पष्ट पारेँ नि त अहिले भर्खरै।
त्यसपछि मन्त्रीहरूको विभिन्न किसिमको प्रतिक्रिया आयो। कृषि मन्त्री एउटा कुरा बोल्नुहुन्छ, उद्योग मन्त्रीले अर्को कुरा बोल्नुहुन्छ, परराष्ट्र मन्त्री भन्नुहुन्छ सामूहिक जिम्मेवारी हो, मेरो मात्रै जिम्मेवारी होइन भनेर परराष्ट्र मन्त्रीले प्रतिक्रिया दिइसक्नुभयो।
होइन, सारमा त होइन, सारमा त क्याबिनेटकै जिम्मेवारी हुने नै भइहाल्यो, स्वाभाविकै हो। किनभने
त्यसो सामूहिक जिम्मेवारी हो त, सबैको हो त
होइन निर्णय त क्याबिनेटले गर्ने क्याबिनेटकै भइहाल्यो, तर कुन पोइन्टमा चुकेको छ त्यो पोइन्ट चाहिँ त्यही पोइन्टको होला नि त। त्यो त मूल्याङ्कन गर्ला, मैले त मूल्याङ्कन गर्ने अथोरिटी होइन नि त। म
होइन? तर पनि प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको नाताले विष्णुजी, तपाईँले नेपाली जनतालाई क्लियर कट बताइदिनुहोस्, यस्तो विवादमा बेला बेलामा प्रधानमन्त्रीलाई किन पारिन्छ?
प्रधानमन्त्री यस्तो प्रधानमन्त्री विवादमा ल्याउनै हुँदैन, किन पारिन्छ भन्ने कुरा मेरो पनि प्रश्न हो होइन। त्यस कारणले गर्दा मैले प्रधानमन्त्रीले दिनुपर्ने सल्लाह त पहिला प्रधानमन्त्रीले दिनु पऱ्यो नि ऋषिजी होइन, टेलिभिजनमा दिनु मिलेन नि। किन मैले बिहान बेलुका प्रधानमन्त्रीले भेट्छु भने टेलिभिजनबाट किन सल्लाह दिउँ, म उहाँलाई भेटेरै भनिहाल्छु।
होइन, देशको प्रधानमन्त्रीले म लज्जित भएको छु भनेर क्षमायाचना गर्नुभयो नि।
ठिक छ नि त, उहाँको विनम्रता हो नि त यो। हाम्रो प्रधानमन्त्रीलाई त सबैले चाहिँ एकदम दम्बी भन्थे नि, त्यो त होइन रहेछ नि त। उहाँले कमी महसुस गर्न साथ तुरन्त म लज्जित भएँ योबाट, यस्तो हुनु हुँदैन हाम्रो जस्तो देशमा। म प्रधानमन्त्री भएको क्याबिनेटमा कुराहरूको समन्वय नहुने कुरा चाहिँ लज्जित हुनु कुरा हो भनेर भन्नुभयो, त्यो त राम्रो कुरा भन्नुभयो त उहाँले।
त्यसो भए प्रधानमन्त्रीले जनताको मन जित्नको लागि माफी माग्नु भएको कि कमजोर हुनुभएको प्रधानमन्त्री?
बोलेर मन जित्ने कुरा होइन प्रधानमन्त्रीको, काम गरेर मन जित्ने मान्छे हो प्रधानमन्त्री र सबैभन्दा धेरै भोट ल्याएर जितेको मान्छे हो प्रधानमन्त्री। यो चाहिँ बुझ्नु बिर्सिनु भएन मान्छेले है। प्रश्नकर्ता साथीहरूले यसलाई बिर्सिनु भएन, बाहिरको टिप्पणीकर्ताले यसलाई बिर्सिनु भएन। केपी शर्मा ओली भनेको यो मुलुकमा सबैभन्दा धेरै भोट ल्याएर जितेर आएको मान्छे हो र उहाँको भोटरको आधार अहिले खस्केको छ भने कसैले मूल्याङ्कन गर्ने तिनीहरू दिवा स्वप्न आउँछन्, मैले टिप्पणी गर्न चाहन्छु है। लोकप्रिय प्रधानमन्त्री हुनुहुन्छ र चाहिँ म के दाबीका साथ भन्छु भने अहिलेको प्रधानमन्त्रीसित धेरैले चाहिँ कतिपय विषयमा चाहिँ प्रतिस्पर्धा गर्न नमिल्ने स्थितिको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा उहाँको बारेमा हल्का टिप्पणी नगर्दै राम्रो हुन्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
तरकारीमा फलफुलमा विषादी पदार्थ नेपाली जनताले अब खान पर्ने भयो।
यो प्रश्नै गलत भयो। प्रश्नै किन गलत भयो भने नि कि अहिले एउटा कुरा चाहिँ मैले तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत भन्नु पर्यो। हामीले व्यथितिले ठिक पार्न खोजेको हो कि होइन, भ्रष्टाचारलाई निर्मूलन गर्न खोजेको हो नि, तस्करीलाई रोक्न खोजेको हो नि। म तपाईँलाई श्रृङ्खलामा बताउन चाहन्छु 15 महिनाको कुरा। तस्करी रोक्नुपर्छ भनेपछि पहिलो एट्याक हामीले सुन तस्करमाथि गऱ्यौँ। सुन तस्करहरू समात्ते, अदालतले गलत तरिकाले छोडिदियो त हाम्रो के लाग्छ, पछि केही न्यायाधीश त कारबाहीमा पर्नुभयो। अनि त्यसपछि ब्लेम के लाग्यो भने सुन तस्कर यही सरकार हो जस्तो गरेर 38 किलो सुन खोए भनेर भन्यो। तस्करले खायो त्यस कारण समातियो, त्यसलाई कारबाही गर्यो, अदालतमा बुझाइयो, मान्छेले जेलमा कोच्यो, अरूले छोडिदियो त हामी के गरौँ, विधि मान्नु परेको परेन हो एक्ज्याक्टली।
सरकारले सुन तस्करीलाई संरक्षण गरेको छ भनेर प्रतिपक्षले भनिरहेछ।
अनि हामीले त के गर्यौँ भन्दाखेरि तस्करलाई समात्यौँ, मुद्दा चलायौँ बिगोसहित, न्यायालयले छोडिदियो त हामी के गरौँ, हामीले न्यायालयलाई मान्नु परेन, शक्ति पृथकीकरणको सिद्धान्त मान्नु परेन। एउटा घटना यो। दोस्रो, सरकारी जग्गा हडप्ने यहाँ त सर्वत्र छन् भन्ने हामीले थाहा पायौँ। थाहा पाएपछि सुरु गरियो। कहाँबाट सुरु भयो? बालुवाटारबाटै सुरु भयो। बालुवाटारमा सरकारी जग्गा हडपेको कुरो चाहिँ कार्यदल बनाएर होइन, एउटा आयोगै बनाएर त्यसको रिपोर्टै बुझाएपछि बल्ल मान्छेले थाहा पाए। थाहा पाएपछि यस्तो खनसम्म प्रचार गरियो कि बालुवाटारको जग्गा चाहिँ हडप्ने यही केपी शर्मा ओली प्रधानमन्त्री हो भने जसरी प्रचार गरियो। यो न्याय हो त? त्यसपछि विषादीसँग सम्बन्धित कुरो हामीले के गर्यौँ भने दुईवटा कुरा गऱ्यौँ। त्यो तपाईँले दुई तिनवटा कुरा सम्झिनु जरुरी हुन्छ। एउटै क्याबिनेटले गरेको निर्णय के हो भने एउटा हाम्रो आत्मनिर्भर भएका उत्पादनहरू कुनै छन् भने व्यापार घाटा छ नि हाम्रो त, आत्मनिर्भर भएका उत्पादनहरू विदेशमा बेच्दाखेरि त्यसलाई चाहिँ निर्यातको चाहिँ एउटा अनुदान दिने, त्यसो गर्दा व्यवसायीहरू उत्साहित हुन्छन्, अझ धेरै रोजगारी नै बढ्छ, हाम्रो ब्रान्ड चाहिँ विभिन्न ठाउँमा बिक्छ। त्यो हिसाबले हामीले दियौँ। त्यो निर्णय कमेन्टमा आएको छैन, राम्रै काम गरेर कुन दिन कसैलाई झोक चल्यो भने त्यो पनि विवादमा ल्याउन सक्छन्। दोस्रो, हामीले स्वास्थ्यलाई घातक पार्ने इनर्जी ड्रिङ्कलाई रोकिदियौँ, त्यही बेला निर्णय गरेको। त्यस्तो कुरा चाहिँ विषादीसँग सम्बन्धित कुरामा पहिले पनि थियो नि, माछामा फर्मालिन हालिएका हुन्छ, के हुन्छ कसो हुन्छ, हाम्रै देशका पनि विभिन्न ठाउँको आलु खाँदाखेरि चाहिँ क्यान्सर भयो भनेर आएको होइन र पहिला।
त्यो कसैले के गरेको थिएन नि, हामीले त आइडेन्टिफाई गर्यो। यो सरकारले के आइडेन्टिफाई गर्यो भने विषादीयुक्त खानेकुराहरू आइरहेका छन्, त्यसलाई जाँच गर्नुपर्छ। WTO को मेम्बर भएकोले रेसिप्रोकेसिटी पनि हुन्छ के बराबरीमा, हाम्रो माल जसरी जाँचिन्छ अर्को मुलुकको हामी कहाँ भने जाँचिन्छ। त्यही विधि अन्तर्गत उत्पत्तिको प्रमाणपत्रको आधारमा, विषादीको मात्रा भएको नभएको प्रमाणको आधारमा दिने ल्याउने लैजाने त गरि नै रहेको थियो। त्यो क्रममै हामीले अरू बढी पनि ख्याल गरौँ। हाम्रा मान्छेहरू, हाम्रो मात्रै कुरा होइन, जस्तो कुनै एउटा मुलुकसँग लक्षित होइन नि, हामीले त चिनबाट ल्याउँछौँ, भारतबाट ल्याउँछौँ, त्यसो ब्राजिलबाट ल्याउँछौँ। केन्टुकी फ्राइड चिकन त ब्राजिलको कुखुरा भन्छ नि, सुन्नुभएको छ नि तपाईँहरूले। क्यानाडाबाट आउँछ, कहाँबाट स्याउ आउँछ, कतारबाट के आउँछ, कहाँबाट के आउँछ, विभिन्न ठाउँका विभिन्न मालहरू त आइरहेका छन् नि। सबै ठाउँका खानेकुराहरू क्वारेन्टाइन भएर आएका हुन्छन्, जाँच भएर आएका हुन्छन्। त्यसमा विषादीको मात्रा छ कि छैन हेर्नुपर्ने हुन्छ। विषादीको जाँच गर्ने एउटा प्रयोगशाला छ हाम्रो, त्यो चाहिँ यहाँ रहेका विभिन्न ठाउँ त्यो जाँच नै भइरहेछ। त्यो बाहेक अतिरिक्त सकिन्छ भने भन्सार बिन्दुमै जाँच गर्दा के हुन्छ भनेर वाणिज्यले प्रस्ताव ल्यायो क्याबिनेटमा। त्यसपछि जाँच्न सकिन्छ जाँच्ने भनेर क्याबिनेटले निर्णय गर्यो। पछि पछि के थाहा भयो भन्दाखेरि कृषि मन्त्रालयले के भन्यो भन्दाखेरि हाम्रो त्यो क्षमता छैन, त्यसको लागि अरू क्षमता चाहिन्छ। अहिले चाहिँ हामी सहरभित्र आएकालाई हाम्रो विभिन्न पोइन्टबाट गर्न सक्छौँ, भन्सार बिन्दुमा चाहिँ जाँच्न सकिँदैन है, त्यो आइसकेपछि जाँच्न सकिन्छ। यो विषादीको जाँच गर्ने भने त नेपाली जनताले मात्र बिख नखाऊ भने होइन नि, जुन देशमा चाहिँ तरकारी फलफुल उत्पादन त्यहाँको जनताले बिख नखाऊ भने हो नि त। जनता त सबै ठाउँको उयो हुन्, मानिसले बिख खाएर मर्नु भएन भनेर भने हो नि त। त्यस कारणले गर्दा यसलाई व्यवहारिक हिसाबले जानुपर्छ है भनेर चाहिँ हामीले भन्यौँ। जब त्यसको चाहिँ विधि चाहिँ बाहिर आयो, बाहिर आइसकेपछि अवस्थामा हामीले के थाहा पायौँ भन्दाखेरि नियमित रूपमा आइरहेका कतिपय तरकारीहरू चाहिँ अब एउटा भन्सार बिन्दुमा चाहिँ जाँच गर्ने क्षमता छैन भनिसकेपछि फेरि त्यही मन्त्रालय, जुन मन्त्रालयले त्यो प्रस्ताव लिएर आएर वाणिज्य मन्त्रालयले पहिलाको क्याबिनेटमा पास गरेको थियो, उसले आफै के भन्दै आयो भने हाम्रो क्षमता पुग्दो रहेनछ, क्षमता तयार गरेपछि अरू चाहिँ जाँच्छौँ, अहिलेको नियमित जाँच चाहिँ कायम राख्छौँ, विषादी सम्बन्धी न्यूनतम मात्रा भएको चाहिँ अहिलेको चाहिँ नियमित राख्छौँ, भन्सार बिन्दुमा विषादी जाँच गर्ने चाहिँ हामी क्षमता बढाएर गर्छौँ भनेर भन्यो। ठिकै हो, तयारी गरेर गर, तर 6 महिना नगयो है भनेर सरकारले भन्यो। के बेठिक गर्यो त? अरूले त्यो पनि भन्ने आँट थिएन नि।
तर भारतीय राजदूतावासको पत्र आइसकेपछि सरकारले त्यो निर्णय गर्यो, सरकार ब्याक भयो, पहिले गरेको निर्णय उल्टायो भन्ने त जनतामा गयो नि सूचना त विष्णुजी।
होइन, ठिकै छ। होइन त्यो अहिले तपाईँले भन्नुभयो नि विवादमा ल्याउनु त के चाहिन्छ र? मैले भने तपाईँले यस्तो गर्ने कि टाइट बाँधेर भने खोज्नु थाल्यो भने त विवाद त आउँछ नि। अहिलेको विवादको तरिका त त्यही हो नि। तपाईँले सत्नियतको साथ होइन, गलत हुँदैछ बनाऊ, सरकारले राम्रो काम गरोस् भनेर आउने कुनै पनि कुरा छ भने हाम्रो प्रधानमन्त्रीले क्षमा याचना गरिदिनु भएको छ त, सिद्धिको त कुरो। त्यसमा चाहिँ लाग्नुपर्ने जरुरी नै छैन, पछि लाग्नुपर्ने। तर कतिपय कुराहरू त जे बोले नि उखनी कुरा त आएको छ नि त। अनि हामीले पाखुरा सुर्केर जाने, चुप लाएर बस्दा छौडा भनी न्यु खोज्या खोज्दै हुनुहुन्छ तपाईँ त अहिले होइन, अहिलेदेखि मान्छे त्यही भने भने हुनुहुन्छ, यो के होइन ऋषिजी भन्दैन अझ भने भने हुनुहुन्छ, भन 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 जनता जान्न चाहन्छन् भने भने हुनुहुन्छ। भनेपछि त हाम्रो त ताल कस्तो भयो भने गरे नि गाली खाने, नगरे नि गाली खाने। म एउटा उदाहरण दिउँ है त। हामीले निर्णय गऱ्यौँ, के भनेर निर्णय गऱ्यौँ भन्दाखेरि पहिलो चाहिँ क्याबिनेटबाट चाहिँ त्यो इनर्जी ड्रिङ्क लगायतको कुरा गर्दाखेरि भन्सार बिन्दुमा पनि क्वारेन्टाइन विषादीको मात्रै जाँच गर्ने भनेर निर्णय गऱ्यौँ। निर्णय गरेपछि हाम्रा ठुला पत्रिकाहरूले के लेखे भन्दाखेरि यतापट्टि तरकारी महँगो छ हाहाकार, उतातिर तरकारी फालाफार, यस्तो सरकारले रोकेर बिजात गरिदियो, हाम्रो व्यापार चौपट्ट बनाइदियो, सम्बन्ध बिगाऱ्यो भनेर न्युज छापे। तपाईँले पल्टाएर हेर्नुहोस् त्यो हप्ताका न्युजहरू। त्यसपछि त्यसको तातो त आउने भयो नि, अनि वाणिज्य मन्त्रीले आफैले ल्याउनु भयो, हाम्रो यहाँ कमी भएछ। पत्रको कुरा छोडिदिनुहोस्, पत्र कसरी आयो, कहाँबाट आयो, त्यहाँ समन्वयको खाल्टो परेको छ, हुनुहुन्न थियो त सिद्धिको त, फेरि त्यसमा किन कराइरहने रे? तर व्यवहारिक हिसाबले हेर्दा के आयो त, वाणिज्य मन्त्रीले के ल्याउनु भयो भने हाम्रो यहाँ तयारी पुगेन छ, हामीले रोकिदिने भन्यौँ, त्यहाँबाट चाहिँ जाँच ल्याउने भने हामीसित मेसिनै रहेनछ, यो चाहिँ यो एकीकृत जाँच चौकी भर्खर बनाएको छ, निश्चित कुरा जाँच्न सक्छ, सबै जाँच्न सक्दा रहन्छ, के गर्ने भनेपछि त्यसो भए अहिलेलाई रोक्ने काम नगरौँ है, त्यसो भए रिलिज गरिदियो भनेपछि त्यही पत्रिकाले जसले पहिला लेख्दै थियो नि उतातिर चाहिँ तरकारी फ्याँकेको छ, कुहियाएर फ्याँकेको छ, यतातिर हाहाकार, जनतालाई खान दिएन, आलु खान दिएन, गोलभेडा खान दिएन भनेर लेख्ने पत्रिकाले भोलिपल्ट त्यो फोटो छिमेर के भन्छ भने अब जनतालाई बिख खुवाउनु थाल्यो भन्छ। यो त न्यु खोज्या भएन र। कुन चाहिँ ठिक त? पहिला तरकारी फ्याँके ठिक कि अहिले बिखान खुवाएको चाहिँ भने ठिक त? दुवै त ठिक हुँदैन। भनेपछि त्यसमा नियत देखियो के ठिक छ। के चाहिँ भन्नु पर्थ्यो भने, के चाहिँ एकदम सही आलोचना हामीलाई हुन्थ्यो भने तयारी बिना किन घोषणा गर्छौ तिमीहरू भने हामी लज्जितै भइहाल्थ्यौँ त। मै अहिले तपाईँको
विषादीको कुरा गर्दाखेरि, तरकारीको फलफुलको कुरा गर्दाखेरि तयारी बिना तपाईँले एउटा निर्णय गर्नुभयो।
हो होइन, तयारी कुन बुँदा, त्यो एउटा बुँदा फेरि फेरि क्लियर गर्नुपर्छ, फेरि भद्रगोल हुन्छ कुरामा है।
त्यो निर्णयमा
त्यही फेरि एउटा हेडिङ राखिदिन्छन् कि बिना तयारी बिख नजाँच गर्ने भनेर भन्यो भने आउँछ। कुन बुँदामा हाम्रो तयारी पुगेन भन्दाखेरि भन्सार बिन्दुमै जाँच गर्ने भन्नेमा चाहिँ पुगेन।
त्यसो रक्सौलमा चाहिँ भारतीय तरकारी फलफुल जाँच्नको लागि त्यो किसिमको ल्याब छैन, प्रयोगशाला छैन।
जस्तो कि हो एक्ज्याक्टली हाम्रो दुई तिनवटा भन्सार छ नि त, जस्तो उता यता चाहिँ भैरवामा भयो, रक्सौलमा भयो, विराटनगर होला, पछि काकडभिट्टामा होला, उता नेपालगञ्ज होला, गड्डाचौकीमा होला, विभिन्न ठाउँमा हाम्रो आन्तरिक पोइन्टहरू छन् नि आउने हाम्रा, ती ठाउँहरूमा हामीले त्यो भन्सारका चौकीहरूमा त्यही पोइन्टमा चाहिँ विषादी जाँच गर्नको लागि पर्याप्त मात्रामा हाम्रो तयारी थिएन। जस्तो त उदाहरण दिउँ न, हाम्रो यहाँका अदुवाहरू भारत जानु पऱ्यो भने त्यो पनि कलकत्तामा लगेर जजाएर पठाउने चलन छ नि त, त्यो झमेला थियो होइन, अहिले पनि छ। ठिक त्यस्तै यता पनि भित्र जाँच्ने छँदैछ, पहिलाको त यथावत छँदैछ, केही पनि रोकेको छैन। हाम्रो 28-29वटा विषयमा हामीले जुन विषादीको चेक गर्छौँ नि त्यो त जारी नै छ। नभएको अहिले के त रोकेको कुरा के त भन्दाखेरि हामीले भन्सार बिन्दुमै जाँच्ने भन्यौँ, भन्सार बिन्दुमै चाहिँ त्यो चाहिँ तयारी रहेनछ, त्यति मात्रै कुरा हो। त्यसमा चाहिँ हाम्रो खाल्टो पऱ्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन किसिमको निर्णयहरू गर्छ त्यो निर्णय बेला बेला विवादमा पर्छ, निर्णयहरू तपाईँले उल्टाउनु पर्ने बाध्यतामा पुग्नुहुन्छ। पर्छ सरकारको
विषादीको त जवाफ दिइहालेँ मैले होइन, कुरा क्लियर भइहाल्यो। अरू दुइटाको नि भ्रम चाहिँ क्लियर गरौँ कि विधेयकसँग सम्बन्धित सबै विषयहरू यस्तै हुन्। मैले उदाहरणको लागि गुठी विधेयक तपाईँले उठाउनुभयो, गुठी विधेयकमा चाहिँ प्रक्रियागत हिसाबले केही पनि गल्ती होइन, त्यसमा त्यही अहिले दर्ता गरेको विधेयकमा धेरै संशोधन गरेर जान सकिन्थ्यो, तर जनतालाई मन नपरेपछि हामी फिर्तै भयौँ। कतिपय विधेयक अझै पनि विवादमा छन् नि, त्यसलाई हामी फिर्ता गरेका छैनौँ नि। त्यसमा स्टेक होल्डर हो होइन होइन होइन, स्टेक होल्डर सहमति गरिरहेको छौँ, उहाँहरूलाई ठिकै छ नि त।
रोकिरहनु भएको छ, तपाईँले स्थगन गरिरहनु भएको छ कतिपय विधेयकहरू, 8-10वटा विधेयक त रोकिरहेछ,
ती सबै विधेयकलाई हामी के गर्छौँ भने छलफलमा लैजान्छौँ, त्यो फिर्तै गर्नुपर्ने तहमा छैन। त्यसमा स्टेक होल्डरले नै हाम्रा कुराहरू चाहिँ भन्नै भनेर भन्नुभएको छ, हो हो, त्यो असहमति छलफल गरेर टुङ्ग्याउँछ, सिद्धिहाल्यो।
असहमति धेरै व्यक्त गरेका छन् ती विधेयकहरूमा। मिडिया काउन्सिल विधेयकमा सहमति भइसक्यो,
सहमतिहरू सबै सबै मिडिया काउन्सिल भन्नुहोस्, मानवाधिकार भन्नुहोस्, अथवा जुनसुकै विधेयकहरू, जेसुकै विधेयकहरू, यी सबै विधेयकको प्रक्रिया त्यही हो त, आज मात्रै हो, सधैँभरि हामी गर्ने त त्यही हो नि।
सुरक्षा परिषदमा सेना परिचालनको कुरा आएको छ,
पार्लियामेन्टमा म पनि पहिला सांसद भएकै मान्छे हो त होइन, समितिमा सके सर्वसम्मत गरेर जान्छौँ होइन, बहुमत अल्पमत गरेर पास गरेर जान्छौँ। पासमा गर्न जानु अगाडि हामी सम्बन्धित पक्षहरूलाई पनि डाक्छौँ, विज्ञहरूलाई पनि डाक्छौँ नि त। सांसदहरूले के गर्नुहुन्छ भने आफ्नो समितिमा चाहिँ विभिन्न पक्षका विज्ञहरूलाई पनि डाक्नुहुन्छ, विज्ञहरूले दिएको रायको आधार आफू कन्भिन्स हुनु भने संशोधन फिर्ता लिनुहुन्छ अथवा संशोधन राख्नुहुन्छ, होइन भनेदेखि उहाँहरूले अर्को तरिकाले जानुहुन्छ, त्यो छँदैछ। अब तपाईँले उठाउनुभयो अर्को आइफा, आइफा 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 पनि अनावश्यक ढङ्गको कुरा होइन, त्यसमा त सरकारको के टाउको दुखाइन, केही पनि छँदै छैन होइन।
आइफा विवाद पर्यो नि त, आइफा एवार्डमा तपाईँहरू चाहिँ विवाद गर्नुभयो नि, सरकारले निर्णय गर्ने, क्याबिनेट निर्णय गर्ने,
सरकारले गरेको निर्णय त यो हो नि त, सरकारले के निर्णय गरेर मलाई सोध्नु न,
आइफा एवार्ड हुन दिने, पैसा दिने, लगानी गर्ने नेपाल सरकारले।
कहाँ कहाँ गरेको छ निर्णय त्यो, मलाई सोध्नु, त्यसको त म जवाफ दिइहाल्छु होइन, मै जवाफ दिन्छु नि त्यो त, त्योभन्दा तपाईँभन्दा मै जानकार छु नि यसमा त।
बाहिर आइरहेको छ नि त, प्रस्ताव आएको छ नि त, तपाईँले हेर्नु भएको छैन? संसद समिति प्रस्ताव गइसकेको छ,
सरकारले गरेको जम्मा जम्मै निर्णय के हो भने क्याबिनेटले गरेको निर्णय भनेको सैद्धान्तिक सहमति, तपाईँहरू आइफा अवार्ड गर्नुहुन्छ भने गर्नुहोस् भनेर सहमति दिएको, के को लागि?
पैसा दिनको लागि सरकारले सहमति गरेको होइन।
होइन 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 होइन, हुँदै होइन, गलत कुरा हो, गलत कुरा हो।
50 करोड दिँदैछ सरकारले भनेर त्यत्रो समाचार बन्यो, 1 अर्बको कुरा आयो।
त्यही समाचार त गलत छ भन्दैछु त म तपाईँलाई, यस्तो गर्नुहुन्न भन्न खोज्दैछु कि म। त्यही भएर आइफा अवार्डको पक्ष विपक्ष एउटै पत्रिकाबाट दुईचोटि आएको छ समाचार। पहिला चाहिँ 1 अर्ब, तपाईँले त करोड मात्रै अर्बको कुरा आएको छ यहाँ, मैले नै एक कानले सुनेको छु। राष्ट्रियता तहस नहस भयो, सांस्कृतिक अपचलन भयो, खत्तम हो यो कम्युनिस्ट सरकार किन बनाएको भन्ने पनि मैले सुनेको छु, पत्रिकामा पढेको टिप्पणी सुनेको छु। सरकारले गरे के म त्यो बताउन चाहूँ नि त होइन। सरकारले जम्मा जम्मी गरेको कुरा के हो भने सन् 2020लाई हामीले भिजिट नेपाल इयर होइन, नेपाल भ्रमण वर्षको रूपमा मनाउँदैछौँ। कुनै पनि अवसरहरू प्रयोग गरेर नेपालको प्रचार बढी हुन्छ र धेरै टुरिस्ट आउँछन् भने तपाईँहरूले गर्नुहोस्, नम्बर 1 हामीले गरेको होइन प्रिन्सिपल कुरो। त्यसको लागि आइफा अवार्डको प्रसङ्गमा पनि आइफा अवार्ड व्यावसायिक कुरा हो, सरकारको व्यवसायसँग कुनै लेनादेना छैन। तपाईँहरूले यदि गर्ने व्यावसायिक तरिकाले डिसिजन गर्नु, त्यसमा को को संलग्न भए? एउटा पिपिपी मोडेलमा चलेको अर्ध सरकारी निकाय, त्यो भनेको टुरिज्म बोर्ड, त्यो सरकारको निकाय होइन होइन, सरकार संलग्न हुन्छ तर त्यसमा प्राइभेट पार्टी पनि छ पिपिपी अन्तर्गत, निजी साझेदारी सार्वजनिक साझेदारी अन्तर्गतको। त्यसपछि उद्योग वाणिज्य महासङ्घ, च्याम्बर अफ कमर्स, उद्योग परिसङ्घ, त्यसपछि चलचित्र के जाति हाम्रो चाहिँ बोर्ड सोर्ड के के छ, यी सबै साथीहरू सामेल हुनुभयो। उहाँहरूलाई हामीले भनेको कुरा के हो भने यो व्यवसायको कुरा हो, व्यवसायमा घाटा खाएर नगर्नु होला, यसबाट नेपाललाई लाभ हुन्छ भने गर्नुहोस्, लाभ हुँदैन भने नगर्नुहोस् भनेको जम्मा जम्मै त्यति हो।
त्यसो भए नेपाल सरकार आयोजक पनि होइन, लगानी पनि गरेको थिएन र सरकारले अनुदान दिन खोजेको पनि होइन।
त्यसपछि के पनि होइन, के पनि होइन हो। नेपाल सरकार फेसिलिटेटर चाहिँ किन हो भने यदि यी निकायहरूले आइफा अवार्ड गर्ने भयो भने सेक्युरिटी दिनुपर्ने कुराहरू, वातावरण सहज बनाइदिने कुरा चाहिँ गर्छ। मैले त सुनेकै थिएँ त, हाम्रो होटेल सङ्घ नेपालले चाहिँ सबै चाहिँ इन्डियन स्टारहरूलाई चाहिँ बस्ने व्यवस्था उनीहरूले गर्ने रे भनेर निर्णय गरेर, त्यसमा हाम्रै के टाउको थियो, सरकारले के टाउको थियो, उहाँहरू त्यसबाट व्यवसाय चलाउनुहोस्। एउटा प्रधानमन्त्री कुनै एउटा चाहिँ दर्शन गर्ने ठाउँमा जाँदाखेरि ठुलो सङ्ख्यामा टुरिस्टहरू आउँछन् भने ठुला सेलिब्रेटीहरू विभिन्न ठाउँमा गएर उनीहरूले नेपाललाई प्रमोट गर्ने काम गर्छ, हामीलाई के आपत्ति? हामीले भने त्यति मात्रै हो। यसमा राष्ट्रियता किन जोडियो, यसमा कल्चरल हेजेमनी कहाँबाट जोडियो, यहाँबाट 50 करोड 1 अर्ब कहाँबाट आयो हो?
नेपालमा राष्ट्रियतामाथि प्रहार भयो, आक्रमण भयो भनेर पनि त समाचार आयो नि।
यो सबै कुरा के हो भने जनताको संवेदनशील पक्षलाई छोइदिने, अनि त्यसपछि मान्छेलाई प्रोभोक गर्ने र चाहिँ काम गर्न नदिने कुरा हो। अब फेरि फर्किन्छु नि म, गुठी विधेयकमा पनि त अरू कारणले होइन, गुठियारहरूको संवेदनशीलताले छोइयो नि, हाम्रो खोसेर प्राधिकरण लगिदिने भयो भनेर लगाइदिएको, पढे कसैले पनि छैन है। पढेको भए त मान्छेले यसमा यो लाइन मिलाए पुग्छ भनेर भनिहाल्थ्यो नि। जस्तो मिडिया काउन्सिल विधेयकको कुरा दुई तिनवटा कुरा त उठाउनु भएको छ नि तपाईँहरूले, एउटा चाहिँ कारवाही गर्ने निकाय स्पष्ट पार, अर्को जरिवानाको विषय स्पष्ट पार, अरू हाम्रो मतलब छैन भन्नुभएको छ नि, त्यही गरेर पुगिहाल्थ्यो नि। यदि गर्न चाहने कन्स्ट्रक्टिभ ढङ्गले जाने हो भने यति गर्दा भइहाल्दो रहेछ। प्रोभोक गर्न चाहने भड्काउन चाहनेहरूलाई त केही चाहिँदो रहेनछ नि त, त्यो भड्काउने नै काम गरे हो त्यो। त्यस्तै यसमा पनि संवेदनशील पक्ष के त, के भन्दा ल हिरो हिरोइन त फिल्म त हेर्नुहुन्छ साथीहरू, घर घरकै कहानी भनेर रातभरि इन्डियन च्यानल हेरेर बसिरहनु भएको छ त। हामीलाई त्यस्तोमा टाउको दुखाइ थियो भने हामी क्लिन फिट भनेर किन दौडिन्थ्यौँ, त्यही हेर भनेर भनिदिइहाल्थ्यौँ नि। कुन सरकारले सुरु गरेको? 2015मा यही सरकारले सुरु गरे होइन क्लिन फिटको अभियान, त्यो निर्णय 2 वर्षपछि लागू हुन्छ भने होइन, कुनै सरकारले लागू गर्यो, हामी त त्यसमा लागिरहेका छौँ नि। त्यसको उद्देश्य के त भन्दा कोही प्रति विपरीत लक्ष्य त होइन नि। नेपालमा कुनै व्यापार गर्ने नेपाली व्यावसायिक संस्थाहरूकै व्यापार हुनु पर्यो, विज्ञापन कसैले गर्छन् यहीँकै व्यापारिक संस्थाहरूले गर्नु भन्ने नै उद्देश्य हो। त्यो चाहिँ भने त राष्ट्रियताकै पक्षमा थियो होला नि, यसमा त कोही जानुहुन्न नि। अनि राष्ट्रियता, संवेदनशीलता, अनि त्यसै कल्चरल कुराहरू, सांस्कृतिक कुराहरू, त्यसपछिको स्वाधीनताको कुरा जस्ता संवेदनशील कुरालाई उछालिदिएर जम्मै विषयलाई डाइल्युट गरेपछि गर्नुहुन्छ कि?
वार्षिक समीक्षामा नि सरकार जुटिरहेको बेलामा सबै मन्त्रीको कार्यशैलीलाई लिएर प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ आज? जनता जान्न चाहन्छन्।
त्यो चाहिँ समीक्षाको कुरा प्रधानमन्त्रीको निजी कुरा हुन्छ, त्यसमा चाहिँ हाम्रो राय हुँदैन यसमा, किनभने प्रधानमन्त्रीले हामीसित सोधिएका कुराहरू मागेको सूचना दिने हो हामीले होइन। त्यो बाहेक कुन मन्त्री ठिक कुन मन्त्री बेठिक भन्ने
तर मन्त्रीले काम नगरेको कुरामा त प्रधानमन्त्रीको पनि गुनासो होला नि त।
होला, त्यो उहाँले निर्णय गर्नुहोस्, त्यो हामीलाई सोध्नुहुन्न नि त।
तपाईँहरूसँग छलफल हुँदैन? फलाना मन्त्री राम्रो काम गरेको छ, फलानाले गरेको छैन, कसैलाई हटाउनुपर्छ, कसैलाई ल्याउनुपर्छ भनेर छलफल हुँदैन?
अनि त्यो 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 हाम्रो निर्णय होइन, होइन, त्यो त हामी त्यो अथोरिटी नै होइन। प्रधानमन्त्रीले दुईतिरबाट गर्नुहुन्छ, कसलाई ल्याउने कसलाई लैजाने भन्ने कुरो कि आफ्नो पार्टीको सचिवालयको टिममा सोध्नुहुन्छ कि उहाँले आफै निर्णय गर्नुहुन्छ, अरूलाई गर्नुहुन्न उहाँले।
त्यसो मन्त्रीमण्डल पुनर्गठनको सम्भावना छैन अब।
मन्त्रीमण्डल पुनर्गठन हुन सक्ला, तर त्यो हामीलाई सोधेर गर्नु नि त, त्यो त मलाई थाहा भएन।
कहिलेसम्म होला ठ्याक्कै भन्नुहोस् न। प्रधानमन्त्रीले गृह कार्य सुरु गरिरहनु भएको छ अरे, ठ्याक्कै भन्नुहोस् न अब कहिले मन्त्रीमण्डल पुनर्गठन हुन्छ?
त्यही त मैले भने नि त ऋषिजी, त्यो चाहिँ अथोरिटीमा परिन के, कुन चाहिँ मन्त्री ठिक कुन चाहिँ होइन नि, कुन मन्त्री ठिक कुन मन्त्री बेठिक भन्ने अथोरिटी म परिनँ, त्यसको मूल्याङ्कन प्रधानमन्त्री आफैले गर्नुहुन्छ।
होइन, तर पनि सल्लाहकारसँग प्रधानमन्त्रीको छलफल हुन्छ
प्रधानमन्त्री तल कुन मन्त्री ठिक लाग्छ ल भन् त, यसरी प्रश्न पनि सोध्नुहुन्न होइन।
होइन? समग्र रूपमा चाहिँ मन्त्रीको कार्यशैली लिएर प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ आज, तपाईँ भन्नुहोस् न।
प्रधानमन्त्रीले हामीलाई सोध्ने प्रश्न भनेको सुन्नुहोस् न, म तपाईँलाई बुझाउँछु नि त, तपाईँ कुनै दिन प्रधानमन्त्री सल्लाहकार हुनुभयो भने तपाईँलाई काम लाग्छ कि, म भन्छु सुन्नुहोस् ऋषिजी है। प्रधानमन्त्रीले हामीलाई सोध्ने प्रश्न के हो भन्दाखेरि फलानु मन्त्रालय फलानु काम भएको छ कि छैन, त्यसको स्ट्याटस के छ मलाई जानकारी गराऊ। त्यसपछि हामीसित सोधेपछि उहाँले आफ्नो मन्त्रीसित भेरिफाई गर्नुहुन्छ, चित्त बुझे यो भयो भन्नुहुन्छ, होइन भने निर्देशन दिनुहुन्छ, सिद्धिहाल्यो। उहाँले तोकेको काम हामीले गर्ने हो। हामीले पनि हामीलाई सोधेपछि नि जम्मै त मलाई पनि थाहा हुँदैन नि। मैले कुनै विकास निर्माणको कुरा भने हाम्रो विकास विज्ञलाई ल तपाईँले यो कुरा बुझेर प्रधानमन्त्रीलाई जानकारी गराउनु भयो, नोट बनाइदिनुहोस् भन्छ, त्यो नोट लगाएर मैले प्रधानमन्त्रीलाई दिने हो। त्यसको आधारमा प्रधानमन्त्रीले स्वविवेक प्रयोग गर्नुहुन्छ, किनभने जुन अथोरिटीले जे गर्ने त्यही नै गर्नु पऱ्यो नि, नत्र के भ्रम पर्छ भने प्रधानमन्त्री बनाउने यो विष्णु रिमाल, प्रधानमन्त्री मन्त्री बनाउने यो विष्णु रिमाल, सचिव सरुवा गर्ने यो विष्णु रिमाल, पुलिस चलाउने यो विष्णु रिमाल, यो सल्लाहकारको अरू मान्छे, यो चाहिँ चोरै चोरै छन्, फटाइ फटाएर छन्, अरू चाहिँ राम्रो छन् भन्ने यो जुन भ्रमको खेती भइरहेको छ नि, त्यो भ्रमलाई बल पुग्छ यस्तो कुराले, त्यो हुँदै होइन। किनभने मन्त्रीज्यूहरू सबै आफै जिम्मेवार हुनुहुन्छ, हाम्रो देशको चुनिएका कार्यकारी हो कि मन्त्रीहरू भनेको, हाम्रा जनताले भोट हालेर चुनिएका त्यत्तिका,
तर 18 महिनामा मन्त्रीहरूले पर्फर्मेन्स देखाउन सकेन राम्रो, प्रधानमन्त्रीको स्पिडमा काम गर्न नसकेको कुरा बाहिर आएको छ, जनगुनासो।
त्यो पनि प्रधानमन्त्रीले मूल्याङ्कन, त्यो पनि त्यो ठिक छ, त्यो तपाईँ पत्रकार भएर भनिरहनु भएको छ, मैले त्यसमा टिप्पणी गर्न मिलेन। कुरा चाहिँ के मैले भन्छु भने प्रधानमन्त्रीले आफै मूल्याङ्कन गरिरहनु भएको छ, हिजोदेखि आजदेखि गरिरहेका यी मूल्याङ्कनबाट पनि एउटा निष्कर्षमा हामी पुग्छौँ।
त्यसमा एक हप्ताभित्रमा मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ।
त्यो डेडलाइन त मैले भन्न सक्दिनँ। प्रधानमन्त्रीले जहिलेसम्म यिनै मन्त्री ठिक छ भन्ने ठान्नुहुन्छ उहाँहरूलाई पनि राखेर काम गराउनुहुन्छ, त्योमध्ये केही मन्त्री ठिक लागेन भने त्यसको ठाउँमा अर्को ल्याउनुहुन्छ, उहाँले पुरै फेर्न चाहनु भने पुरै पनि फेर्नु होला, त्यो प्रधानमन्त्रीको कुरा हो, हाम्रो कुरा होइन।
तर कतिपय मन्त्रीले आफू खुसी निर्णय गरिरहेछ नि त, प्रधानमन्त्रीको चाहना अनुसार चाहना विपरीत पनि काम भइरहेछ नि।
मैले अघि नै भने प्रधानमन्त्री र मन्त्रीको बारेमा टिप्पणी गर्ने म अथोरिटी नभएकोले यसमा जनतालाई मैले विनम्रतापूर्वक के भन्नुपर्छ भने म अथोरिटी नभएकोले भन्न सकिनँ भन्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार 5 वर्षको सरकार हो,
हो,
बिचमा तलमाथि हुँदैन, हेरफेर हुँदैन, प्रधानमन्त्री परिवर्तन हुँदैन।
नेकपाको सरकार हो यो, नेकपाले चाहिँ 5 वर्षलाई केपी शर्मा ओलीलाई चुनेको छ। अहिले भएको यति नै हो, योभन्दा उताको मलाई थाहा छैन।
तर आलो पालोमा सहमति भएको कुरा प्रचण्डले बताउनु भयो, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ विष्णुजी,
सहमति भयो प्रधान, यस्तो नि कुरा त यस्तो नि त, सहमति भयो, आलो पालो गर्ने भन्नुभयो दुईजना अध्यक्ष बसेर, अथवा प्रधानमन्त्रीले राजीनामा दिनुभयो, अथवा प्रचण्ड कमरेडले यो आलो पालो भनेको अहिलेको होइन, यो आलो तेरो मेरो त्यसपछिको पालो भन्नुभयो, त्यो त मेरो कुरा भएन नि, त्यो त उहाँहरूले गर्ने कुरा भयो नि। उहाँहरूको बिचमा भएको सहमति उहाँहरूको बिचमा छोडिदिउँ, तपाईँ हामीले टिप्पणी नगर्नु, यसले माहौल बिगार्छ के।
होइन? तर पनि त प्रधानमन्त्रीलाई काम गर्नको लागि एउटा अवसर पनि छ।
हो,
राजनीतिक स्थायित्व आज हाम्रो देशको मुख्य एजेन्डा हो, होइन?
ठिक ठिक ठिक। आज र तपाईँ म एउटामा सम्झौता गरौँ, के सम्झौता गरौँ भने नि, तपाईँकै लोकप्रिय च्यानल मार्फत मेरो अध्यक्षसित गरेको अन्तर्वार्ताको आधारमा जुन मान्छेले दुनियाँ खालको कुरा भन्ने मौका पाए नि, त्यसलाई हामी आज डिसमिस गरिदियौँ। कसरी डिसमिस गरौँ भने नि, दुईजना अध्यक्षको बिचमा के सल्लाह भएको थियो उहाँहरू दुईजनालाई मात्र थाहा छ।
होइन, प्रचण्डले भनिसक्नुभयो, जनता जान्न चाहन्छ नि कार्यक्रम भनिसक्नुभयो।
ठिकै छ, के भएको छ उहाँहरूले जान्ने कुरा भयो, तपाईँ हामीले जान्ने कुरा रहेन, त्यसमा हामीले कोट्याउनु पनि आवश्यक छैन। उहाँहरू दुईजना अध्यक्ष हाम्रो दुईजना को पाइलट हो के नेकपाको, उहाँहरूले कसरी गाडी चलाउने कसरी जहाज उडाउने भन्ने उहाँहरूले सोध्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामी बरु एउटा वातावरण बनाइदिउँ, मजासँग दौडाउनुहोस् भन्ने वातावरण। यसमा मेरो त धेरै स्वार्थ हुने भइहाल्यो, म त्यही पार्टीको भइहालेँ। तपाईँको पनि स्वार्थ किन, तपाईँ यो देशको नागरिक हो, एउटा जिम्मेवार नागरिक र यो मुलुक असाध्यै विकास भएको हेर्ने तपाईँलाई रहर छ होइन?
एकदम देशमा आर्थिक क्रान्ति हुन्छ, विकास हुन्छ, समृद्धि हुनुपर्छ।
मभन्दा तपाईँ यो मभन्दा अझ तपाईँ यङ भएकोले मभन्दा बढी बाँच्नुहुन्छ नेचुरली हेर्दाखेरि, त्यस कारणले गर्दा अझ बढी चाँडो विकास हुने तपाईँलाई लागेको छ। त्यस कारणले गर्दा तपाईँ र म मिलेर के गरौँ भने यस्ता विभिन्न खालको अर्थ लगाउने खालका कुराहरू अरू केही पनि छैनन्। कुनै फेर्न परे नपरे दुईजना अध्यक्ष बसेर सल्लाह गर्नुहुन्छ। उहाँहरूले पार्टी एकीकरण गर्दाखेरिको सहमति उहाँहरू दुवैलाई थाहा छ, कसैले भनिदिनै परेन, सम्झाउनै परेन, आलो पालो भन्नुभएको छ कि छैन कि उहाँहरूले जान्ने कुरा रह्यो। प्रत्येक लाइनको मिनिङ के हो उहाँहरू दुईजना बुझी बुझी लेख्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ हामीले यसमा चाहिँ शुभकामना मात्रै दियौँ।
दुईटै मतको सरकारले पनि राजनीतिक स्थायित्व दिन सकेन विष्णुजी।
अहिले कहाँ अस्थिरता आएको छ र?
अन्यलता छ नि, अस्थिरता छ नि जताततै।
होइन होइन, यस फेरि अति यो
प्रधानमन्त्री बिचमै परिवर्तन हुने हो कि केपी शर्मा ओलीले छोड्ने हो कि प्रचण्ड प्रधानमन्त्री हुने हो कि?
त्यस कारण त्यसलाई ठाउँै न, त्यसलाई अहिले ठाउँै नदिउँ नि त।
कम्युनिस्ट पार्टीकै नेताहरूले माधव कुमार नेपालले भन्नुहुन्छ, झलनाथ खनालले भन्नुहुन्छ, वामदेव गौतमले भन्नुहुन्छ सहमति भएको प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ भनेर समस्या त देखिएको छ नि। त्यसलाई व्यवस्थापन गर्न तपाईँहरू किन चुक्नुभयो, किन सक्नु भएन?
यस्तो गरौँ क्या, यस्तो गरौँ नि त। त्यही मैले अघि भने तपाईँ पनि अस्थिरताबाट चिन्तित हुनुहुन्छ नि, स्थायित्व चाहिएको छ, जनताले स्थायित्वलाई भोट हालेको छ, विभिन्न कुराले अस्थिरता आउने भयो भने तपाईँलाई चिन्ता भयो नि। त्यो चिन्ता भएको कारणले गर्दा हामी के गरौँ भने नि, यो अस्थिरता आउने खालका, आशय आउने खालका कुरालाई ठाउँ नै नदिउँ, झन्झटै साफ। त्यस कारणले के गरौँ भने दुईजना अध्यक्षले बसेर जे सल्लाह गर्नु त्यही नै गर्नुहुन्छ, किन नहुने?
नेताहरूको बिचमा भएको सहमति कार्यान्वयन हुन्छ?
यत्रो दुईवटा पार्टी, दुईवटा स्कुलिङबाट आएको पार्टी एक्कासी कसैले थाहा नपाउँदा नपाउँदा एकता भयो। तपाईँले देख्नु दिनको 3 चोटि दुईजना अध्यक्ष बसेर कुरा गरेर तपाईँले देखिरहनु भएको छ, न्युज बाहिर केही आइरहेको छैन, त्यत्तिकै चुप लाएर चिया खाएर त हिँड्नु भएको छैन नि। उहाँहरू पुरा योजना बनाइरहनु भएको होला, पार्टी कसरी अगाडि लिएर जाने, नेताहरूको असन्तुष्टि छ भने त्यसलाई कसरी मिलाउने होइन, कार्यकर्तालाई कसरी स्थान दिने, विकास कसरी छिटो दिने, यही त होला नि उहाँहरूको, न त के गरेर भेट्नुहुन्छ त।
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीलाई प्रचण्डले पूर्ण रूपमा सहयोग र समर्थन गर्नुभएको छ?
मलाई त प्रचण्ड कमरेडले मात्र होइन, सिङ्गो सचिवालय, 9 सदस्य सचिवालय, सिङ्गो स्थायी समिति, 451 जनाको केन्द्रीय कमिटी र प्रदेश कमिटीले पुरा प्रधानमन्त्रीले सहयोग गर्छ। त्यति मात्रै होइन, 52% भोट नेकपाको छ, सबै जनताले हेरेर बसिरहेका छन्, ल है खुट्टा नकमाऊ, राम्रोसँग काम गरेर तिमीहरू भनेर विश्वास गरिरहेका छन्। मलाई त यसमा शङ्कै छैन त।
बाहिर अर्कै किसिमको समाचारहरू आइरहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब हटाएर प्रचण्डले आफै प्रधानमन्त्री बन्नको लागि सबै गृह कार्य सुरु गर्नुभयो।
त्यही भएर त भन्दैछु। त्यस कारणले गर्दा म एउटा शब्द प्रयोग गर्छु। मैले योभन्दा अगाडि पनि तपाईँलाई एउटा अन्तर्वार्ता दिँदा भनेको थिएँ, एउटा शब्द प्रयोग गरेको थिएँ, अङ्ग्रेजी शब्द। अहिले समाचारको जङ्गलमा फ्याब्रिकेटेड न्युजहरू छन् है, बनाइएका न्युज, बनेका न्युजहरू, बनाइएका न्युज, जस्तो मेरै ट्विटर लिएर नि समाचार बनाइयो नि, यस्ता बनाइएका बनी बनाऊ समाचारहरू छन्, त्यसको भर हामी नपरौँ। जे हुने हो राम्रो भइरहेको छ, पार्टी एक ढिक्का ढङ्गले अगाडि जान्छ नेकपा, सरकारले युनिफाइड ढङ्गले काम गर्छ।
5 वर्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा काम गर्नुहुन्छ,
यो सरकारले मजासँग काम गर्छ, ढुक्कसँग रहे हुन्छ,
पार्टी पूर्ण रूपमा एकताबद्ध भएर अगाडि बढ्छ, जिम्मेवारी बाँडफाँड अझै पनि भएको छैन, टुङ्गिएको छैन, स्थायी समितिको बैठक अहिलेसम्म बस्न सकेका छैन।
एकताबद्ध सल्लाहले हुन्छ जम्मै कुरा, सबै हुन्छ हुन्छ, टुङ्गिन्छ नि, चिन्तै नलिउने हो त, बस्ला, त्यही आवश्यकताले हुने न हो जम्मै।
तर तपाईँहरूले त भन्नुभएको छ 2-2 महिनामा स्थायी समितिको बैठक बस्ने, छलफल गर्ने, सरकारको मूल्याङ्कन गर्ने भनेर अहिलेसम्म गर्न सक्नु भएन।
यस्तो बैठक विधानको कुरा भन्नुभयो तपाईँले क्या, विधानको कुरा के हो भने 2-2 वर्षमा चाहिँ बैठक, 2-2 महिनामा बैठक बस्छ, आवश्यकता त्योभन्दा अगाडि नै बस्छ भनेको छ, आवश्यकता पऱ्यो भने जहिले पनि बस्छ, के भयो र?
अहिले आवश्यकता छैन स्थायी समितिको बैठक।
आवश्यकता होला नि, गृह कार्य गरेर बस्नु पऱ्यो नि त, बैठक मुख हेर्नु त बसिँदैन। यहाँ तपाईँहरू पनि त कुरा गरेर बसेका छौँ होइन, तपाईँले मलाई गम्भीर प्रश्न सोधिरहनु भएको छ जनताको तर्फबाट, म तपाईँलाई चाहिँ तपाईँ मार्फत जनताले स्पष्ट पार्ने प्रयत्न गरिरहेको छु। हामी दुईजना होस्ट र गेस्ट बस्दा त राष्ट्रकै चिन्ता गरेर बसिरहेको छौँ भने कम्युनिस्ट पार्टीमा बैठक बस्ने भनेको त मुख हेर्नु त बसिँदैन, अनि काम गर्न बस्नलाई त गृह कार्य सकिनु पऱ्यो। गृह कार्य गर्ने जिम्मा कसलाई दिएको छ भन्दा सचिवालयलाई दिएको छ, सचिवालयले नटुङ्गेको कुरो दुईवटा अध्यक्षलाई दिएको छ, उहाँहरूले नटुङ्गे त बस्दैन नि त बैठक, हामी कराएर हुन्छ।
स्थायी समितिमा प्रधानमन्त्री अल्पमतमा, सचिवालयमा प्रधानमन्त्री अल्पमतमा, केन्द्रीय समितिमा प्रधानमन्त्री अल्पमतमा,
कसले हाल्यो भोट, कसले हाल्यो? मैले अहिले तपाईँलाई भनिनँ फ्याब्रिकेटेड न्युज आउँछ भनेर, यस्ता न्युज पछि लगाएर हुन्छ?
प्रधानमन्त्री सबै निकायमा बहुमतमा हुनुहुन्छ। आज पार्लियामेन्ट पार्टीमा बहुमतमा हुनुहुन्छ।
कहिले गरे होइन जनमत सङ्ग्रह कहिले गरेको, कहाँ गरे, भोट कसले हाल्यो? कतैबाट त गन्न त पऱ्यो नि, कसले गर्ने त्यो टाउको गर्ने को? मेरो टाउको कसले गर्ने? मैले मत कहाँ दिन पाइँ ल भन्नुहोस्?
स्थायी समितिमा तपाईँलाई थाहा छ केपी शर्मा ओलीको पक्षमा कतिजना छन्, केन्द्रीय समितिमा कतिजना छन्, बाहिर आइरहेछ।
म कता छु त, म कता छु त अहिले? त्यसो भए त्यही त, केपी शर्मा ओलीको पछि सबै छन्, सबै
सचिवालयमा 3 जना प्रधानमन्त्रीको पक्षमा, केपी शर्मा ओली, ईश्वर पोखरेल र विष्णु पौडेल।
तपाईँले भनेर हुन्छ र सबै छन्। म त अघिदेखि एउटै कुरा भनिरहेको छु तपाईँलाई, म अघिदेखि के भनिरहेको छु भने सचिवालयको सबै मान्छेहरू यो सरकारको पक्षमा छन्, स्थायी समिति सबै मान्छेहरू यो सरकारको पक्षमा छन्, केन्द्रीय कमिटीको सबै मान्छेहरू यो सरकारको पक्षमा छन्, प्रदेश कमिटी लगायत तल्लो कमिटी यो सरकारको पक्षमा छन्। त्यति मात्रै होइन, 52% भोटर जम्मै कम्युनिस्ट होइनन्, तपाईँ जस्तो मान्छे पनि हो, सबै यो सरकारको पक्षमा छन्। कसरी अल्पमत बहुमतको कुरा गर्नुहुन्छ? मिल्दै मिलेन यो कुरो त।
शेरबहादुर देउवाले भन्नुभएको छ सरकारलाई म ढालिदिन्छु सडकबाट।
त्यो त उहाँ विपक्षी दलको नेता हो नि त, उहाँलाई त्यति बोल्न दिनुहोस्। बिचरा शेरबहादुर दाईको बारेमा टिप्पणी नगर्नु राम्रो हुँदैन। उहाँ
अहिले शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा समझदारी छ, सहमति छ, एकता छ, सम्बन्ध राम्रो छ,
दुईवटा होइन, यस्तो नि त, उहाँ सम्बन्ध नराम्रो हुनु पर्ने कारणै छैन नि। किन नराम्रो हुनु पऱ्यो? उहाँ नेपाली काङ्ग्रेस सभापति, केपी शर्मा ओली नेकपाको अध्यक्ष।
संसद अवरुद्ध भइरहेछ, प्रतिपक्षले संसद चल्न दिएको छैन।
त्यो त त्यो हाम्रो प्रतिपक्षले आफूले एक दिन गएपछि बुझिहाल्छ नि त्यो त। त्यसमा के टाउको
नेतृत्व चयनलाई तपाईँहरू वार्तामा ल्याउनलाई पहल गरिरहनु भएको छै छैन?
पहल भइरहेछ, किन छैन, भइरहेछ,
नेतृत्व चयनको पनि एउटा निर्णय बाहिर आएको छ।
ठिक छ, राम्रो कुरा हो।
स्थायी समितिको बैठकले भनेको छ सरकारले आधिकारिक पत्र लेख्यो भने हामी वार्तामा बस्छौँ र समस्या समाधान खोज।
त्यो मैले पनि त्यो पनि मिडियामा पढेँ। अघि मैले भने जस्तो फेब्रिकेटेड न्युज होइन भने सकारात्मक कुरा हो। वार्तामा बस्छौँ, व्यक्ति हत्याप्रति हाम्रो विश्वास छैन, द्वन्द्वमा हामी लाग्दैनौँ भनेर भनिएको भनेर न्युज आएको छ, त्यो राम्रो कुरा हो, त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
त्यसो भए नेतृत्व चयन विप्लवसँग वार्ता हुन्छ सरकारको।
किन नभने सबैसित वार्ता हुन्छ। हामीले चाहिँ सेपरेटिस्ट भनेको शक्तिलाई मेन स्ट्रिम गरे होइन। सीके राउत त एक समयमा त एकदम दैत्य जस्तो चित्रित हुनुहुन्थ्यो नि, हाम्रो मुलुक टुक्राउने मान्छेहरू चित्रित भए होइन। उहाँसित वार्ता सफल भयो।
त्यसो वार्ताको लागि तपाईँहरूको केही शर्त छैन सरकारको?
वार्ताको लागि शर्त एउटै मात्र छ, हिंसा तोड्नुपर्छ, संविधान मातहत बसेर काम गर्ने त
हिंसा त रोकिएको छैन।
रोक्नु होला नि त। वार्ता गर्न चाहने हिंसा त्यही त, त्यही अहिले तपाईँले जुन न्युज भन्दै भन्नुभयो नि, मैले आज बिहान त्यही समाचार पढेको हुँ। समाचार सही छ भने है, सबै समाचार सही हुँदैनन्, मेरो मान्यता त्यही हो। किनभने हाम्रा बारेमा लेखेका धेरै समाचार गलत छन्, त्यस कारणले गर्दा नेत्र विक्रम चन्द विप्लवजीको बारेमा लेखेका समाचार सही हुन् गलत हुन् भेरिफाई गर्न बाँकी छ। त्यस लेखिएको समाचार अनुसार चाहिँ व्यक्ति हत्याको पक्षमा हामी छैनौँ, हामी वार्ता चाहन्छौँ, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ, सरकारले पत्र लेख्नुपर्छ। यो तिनवटा चारवटा कुरा लेखिएको छ है, लेख्नुपर्छ भने त्यो सुनिएको छ।
आधिकारिक रूपमा सरकारले पत्र लेख्नुपर्छ, हामी वार्ताको लागि तयार छौँ।
पछिल्लो पाटोलाई छोडेर हेर्ने भने अघिल्लो तिनवटा कुरा त सकारात्मक कुरा हुन् नि त। व्यक्ति हत्या उहाँहरूको नीति होइन, हिंसामा विश्वास गर्दैन भने हो त्यो भनेको शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न खोजेको भने कुरा ठिक छ। त्यस्तो स्थितिमा त छलफलका बाटाहरू हुन्छन्, कुराको हुन्छ नि के ठुलो।
वर्तमान सरकारलाई धेरै काण्डै काण्डमा फसाउने षड्यन्त्र भएको छ भनेर प्रतिपक्षले भनेको छ। जस्तो वाइडबडी खरिद प्रकरण, बालुवाटार जग्गा प्रकरण, मेलम्चीको खानेपानी प्रकरण, सुन प्रकरण, तपाईँले धेरै कुरा भन्नुभयो। हाम्रो देशमा किन यस्तो किसिमको काण्डै काण्ड हुन्छ?
ल फेरि म भन्छु है त, पहिलो कुरा त अगाडिको भनिएका जम्मै कुराहरू हामीसँग सम्बन्धित भएनन्। अर्काले नगरेका काम हामीले गऱ्यौँ। वाइट बडी कसले किनेको? हामीले किने हो, हाम्रो पालामा किने हो, हामीभन्दा अगाडि वाइट बडी आइसक्यो होइन। त्यस कारणले गर्दा यी जम्मै पहिला साथीभाइहरूले गरेका काममा हामी त्यो विरासतमा काम गर्दैछौँ। यदि त्यहाँ तलमाथि परेका छन् भने हाम्रा ओभरसाइट मेकानिजम छन्। वाइट बडीकै सन्दर्भमा त अख्तियारले हेरिरहेको छ। तपाईँले बालुवाटारको त होइन मैले बताइहालेँ।
होइन, बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेलको नाम जोडियो नि त, शक्तिशाली महासचिवको नाम।
राम्रो सुन्नु न, व्यक्तिगत कुरा छोड्नु, सबैको कुरा छोड्नुहोस् न, कसो कसो नाम जोडिएको छ छोड्नु, मेरै नाम जोडियो, के गर्नु छ, छानबिन हुँदैन जम्मैतिर, कुरा त्यही हो नि। मैले अहिले स्पष्ट पारिनँ, हामी चाहिँ आयोग बनाइ बनाइ स्पष्ट पार्दै जाने, अनि त्यहाँ लुटेर खाने मान्छेहरू जो छन् नि बाहिरतिर बसेका, उनीहरूले चाहिँ ठुलो कुरा गर्ने सुहाउँदो कुरा हो, के हेरेर बस्या त? बालुवाटारको जग्गा प्रकरणको कथा त के सुन्नु सुन्नु ल, यो कुरा जोसुकै हो जसो आँखा प्रधानमन्त्रीले भन्नुभएको छ त, भ्रष्टाचार र दोषीको मामिला कसै मुख हेरिँदैन, त्यही भन्नुभएको छ त उहाँले।
ललिता निवास जग्गा प्रकरणमा जोसुकै दोषी होस् कारवाही गर्न तयार छ, त्यसमा तलमाथि हुँदैन।
त्यो त भन्नलाई भने हो र, कुनै व्यक्तिको कुरा छैन, व्यक्तिको नाम किन राम्रो पऱ्यो यहाँ, कसैको पनि परेन। दुधका दुध पानीका पानी हुन्छ नि छानबिनमा त, कुरा त्यही हो। केपी भट्टराईबाट सुरु भएको बालुवाटार जग्गा प्रकरणको कथा केपी ओलीसम्म आइपुगेको छ। केपी भट्टराईको पालामा एक खालको निर्णय भयो होइन, सन्त नेताको पालामा। अहिलेको चाहिँ प्रधानमन्त्रीको पालामा चाहिँ कार्यदल त्यो आयोगै बनाएर त्यसको चाहिँ रिपोर्टै पेस भएर त्यसको अहिले मान्छेले पाएछन् नि, खेती पाएछन् नि, त्यो कसले गरिदिया त? चुप लाएर बसेको कसैले गीत गाउनु पाउँथे? हामीले त सरकारको लुटेको जग्गा त्यहाँको मात्रै होइन नि, जनकपुरको बिर्सिनु भएन, सिराहाको बिर्सिनु भएन, देशभरि नै गइरहेछौँ त हामीहरूले। यसमा धन्यवाद दिनुपर्ने कि काण्डै काण्ड भन्ने? म त के भन्छु भने जसले काण्ड भन्दैछन् नि, काण्डको पात्र तिनीहरू थिए। अब आफू जाकिन्छन् डराउँदैछन् भनेर भन्ने चाहिँ बुझ्छु कि म त। मैले मेरो तहमा बसेर यो शब्द प्रयोग गर्नु हुन्थ्यो कि हुँदैन भनेर फेरि तपाईँले प्रश्न गर्नुभयो भने म चुप लाग्नुपर्ने स्थिति आउला, किनभने मैले नबोल्दै नै राम्रो होला भन्ने लाग्छ कहिलेकाहीँ। तर जब मान्छेले प्रश्न गर्छन् नि, प्रश्नको त जवाफ दिनु पऱ्यो नि। तपाईँ सुन तस्करलाई समाउनुहुन्छ, सुन काण्ड गर्यो भनिदिने मान्छेले बुझ्दा, जनताले के बुझ्छन्? भाषा त प्रयोग गरेर ठिक प्रयोग गर्न जान्नु पऱ्यो नि। मलाई भाषा सिकाउने विज्ञहरू बाहिर हुनुहुन्छ नि, यो शब्द नराम्रो भयो ऊ भन्ने, ती विज्ञहरूले त बुझ्नु पऱ्यो नि। सुन काण्ड भने के?
यो सरकार त्यो काण्डमा छ त, सरकारले त्यो काण्डवालाले समातेको छ। बालुवाटार जग्गा प्रकरण यो सरकारले छानबिन गरिरहेको छ, अख्तियारले हात हालिरहेको छ, सरकार चुप लाएर बसेको छैन। ठिक त्यस्तै तपाईँले वाइट बडी अख्तियारले हात हालिरहेको छ त, प्रधानमन्त्री भनिरहनु भएको छ त, जे हुन्छ त्यही निर्णय हुन्छ भनिरहनु भएको छ त। यी जम्मै आफ्नो पालामा गरेका काण्डहरू साथीभाइहरू अहिले चाहिँ उठाइरहनु। त्यही तरकारी के भन्नु न, अहिले बिख घोलेर ल्यायो भन्नु के, पहिला अमृत घोलेर खुवाउनु भएको रहेछ त उहाँहरूले। जुन दिन हामीले क्याबिनेटबाट निर्णय गऱ्यौँ नि त्यो भन्सार बिन्दुमा चाहिँ विषादी जाँच गर्ने भन्ने कुरो, त्यसमा त पहिला विपक्षमा न्युज आयो, मैले भनिहालेँ तपाईँलाई। अहिले त्यो खोल्ने भनेपछि फेरि अर्को उल्टो चाहिँ न्युज आयो। ती साथीहरू जो कुरा गरिरहनु भएको छ, ती पोलिटिसियनहरू जो अहिलेको प्रधानमन्त्रीभन्दा अगाडि प्रधानमन्त्री बन्नु भएको छ, उहाँहरूले यो कुरा उठाउनु भएको छ भने उहाँहरूले चाहिँ के त्यहाँ भन्सार बिन्दुमा चाहिँ अमृत घोलेर पठाउनु भएको थियो तरकारी, माछामा हालेको फर्मालिन उहाँहरूले नै, उहाँहरूकै पालामा भएको कुरा होइन र? यो जाँच पडताल कसले गरे त? क्लियर गर्न चाहने, व्यथितलाई ठिक गर्न चाहने प्रधानमन्त्रीको सन्दर्भमा चाहिँ काण्डै काण्ड भनिदिने ऋषिजी हेर्नुहोस् मान्छेले, अनि व्यथितिलाई चाहिँ छोप्ने भने त त्यो न्याय होइन नि।
त्यसो केपी शर्मा ओलीको नेतृत्व सरकार सफल हो समग्र रूपमा।
सफल हुन्छ र यसले यही ढङ्गले जान्छ, जम्मै कुरा चिरेर अगाडि बढ्छ। अहिलेको प्रयत्न, अहिलेको चुनौती भनेको जम्मा जम्मी के हो भने यो पनि म तपाईँलाई पोलिटिकल क्लाउड बताइदिन्छु नि।
अहिले आएको चुनौती र अप्ठ्याराहरूलाई सरकारले चिर्न सक्छ?
मान्छेले संविधानको एक पढाएका छन्, के बुझाएका छन् भन्दाखेरि 2 वर्षसम्म अविश्वास ल्याउनु पाइँदैन, यो 2 वर्षपछि नै अविश्वास ल्याएर ढाल्ने स्थिति छैन। के गर्ने त भन्दाखेरि अलोकप्रिय बनाउन चाहिँदैन चाहिँदो कुरा भन्ने। पहिलो कार्यकाल त जम्मा जम्मा दुईवटा कुराले सिद्धाइदिए होइन, निर्मला हत्या प्रकरण र अर्को के जाति लफडा बनाएर वाइट बडी भनेर, त्यहाँभन्दा बढी कुनै विषय थिए। अहिले के उठ्यो? अहिले चाहिँ गुठी विधेयकबाट सुरु गरे होइन विरोध गर्ने चाहिँ अभियान, कहिले के भन्दैछ कहिले के भन्दैछ। प्रधानमन्त्री एउटा सफल कार्यक्रम गरेर आउनुहुन्छ जतिखेर नेपाली जनताले ताली बजाउनु पर्ने हो। जस्तो भनौँ उदाहरणको लागि राष्ट्रपतिले चिनमा भ्रमण गर्न जानु हुँदाखेरि चाहिँ प्रोटोकलमा सही भयो। अब हामी ल्यान्ड लिङ्क भयौँ, ल्यान्ड लक रहेनौँ, दुवै छिमेकी मित्र राष्ट्रसित सहज वातावरण भयो। एक त पहिला भारतलाई मात्रै हाम्रो बोझ थियो, उसले हाम्रो बाटो दिनुपर्ने झमेला थियो भारतलाई, अब त चिनलाई नै दिए भनेर भन्यौँ नि हामीले, जम्मैतिरको चाहिँ हाम्रो जोडिएका सिमानाबाट जहाँ पनि जान पाउने बनायो। त्यसमा ताली ठोक्नुपर्ने होइन तपाईँ हामीसँग मिलेर वाह क्या भएछ भनेर, त्यो त छैन नि चर्चा। अनि त्यसपछि विष्णु रिमालले छौडा लेख्यो, अनि त्यसपछि वाइट बडी भन्यो, यो कुनै विषय हो?
किनभने तपाईँ केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि पनि प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, उहाँको ग्राफ छ नि एकदम उचाइमा पुगेको थियो, उहाँ सफल प्रधानमन्त्री, लोकप्रिय प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो।
सुरुमा त्यो पनि थिएन,
तर अहिले आएर केपी शर्मा ओली अत्यन्त कमजोर प्रधानमन्त्री, अलोकप्रिय प्रधानमन्त्री, निर्णय लिन नसक्ने प्रधानमन्त्री।
ठिक होइन, त्यो पनि होइन ऋषिजी, त्यसमा पनि म अलिक करेक्सन गर्छु। सुन्नु, त्यसमा पनि म एउटा करेक्सन गर्छु। पहिलो कार्यकालमा पनि नाकाबन्दी नखुलेसम्म त नाकाबन्दी थियो नि हाम्रो मुलुकमा होइन, त्यो बेला फागुनसम्म, फागुन 7 गतेभन्दा अगाडिसम्म नाकाबन्दी थियो हाम्रो मुलुकमा। नाकाबन्दीसम्म त केपी ओलीले धारे हात नै लगाउनु थिएन, जनता मात्रै हामीलाई साथ दिने त्यो बेला। यो चाहिँ अडियल भएर एकदम संविधान संशोधन नगरिदिएका कारणले गर्दा, कुन चाहिँ जनतालाई कुनै के जाति भनिदिएको कारणले गर्दा, एकदम रेसियल भाषा प्रयोग गरेको कारणले गर्दा हामी चाहिँ सिमानामा गएर आफैले छेकेको हो, कसैले नाकाबन्दी गराएर भन्ने महामहिमहरू त अनुहार त तपाईँले पनि बिर्सिनु भएको छैन नि, मैले पनि बिर्सेको छैन नि। त्यो तरिकाले कहाँ लोकप्रिय हुनुभएको थियो त? कुन दिन प्रधानमन्त्री लोकप्रिय हुनुभयो भने जाल जेल षड्यन्त्रलाई छोडिदिएर उहाँले जतिखेर चाहिँ ल म पनि हेर्छु, समय सकिएको छैन, this is not the end of the time, म पनि यहीँ छु भनेर उहाँले जब पार्लियामेन्टमा आफ्नो चाहिँ राजीनामा पढेर हिँड्नुभयो नि, त्यसपछि हरेक नेपाली जनताले ताली ठोकेर जनताको बिचमा पपुलर बन्नुभयो। अनि अहिले पपुलर थियो, अहिले ग्राफ घट्यो भन्नेहरू त्यो पपुलर बल्ल स्वीकार्न तयार भएका हुन्। त्यो बेला नि उनीहरू नक्कली राष्ट्रवाद भनिरहेको होइन, आफू गएर लम्पतार पर्ने।
किनभने केपी शर्मा ओलीले लोकप्रियताको शिखरमा पुग्नको लागि, आफू बलियो हुनको लागि भारतको विरोध गर्नुहुन्छ भनेर भन्नेहरू पनि छ नि।
हामीले त भारतको विरोध गर्ने बेला भारतको विरोध गऱ्यौँ होला, भारतको समर्थन गर्ने बेला समर्थन गऱ्यौँ होला। यो दुई देशको छिमेकी सम्बन्धको कुरा हो। यसमा पनि शब्दको नि एकदम चयन गरेर गरौँ। छिमेकीसित बसिसकेपछि कहिले कहिले के हुन्छ भने दुवैका चित्त नबन्ने कुरा हुन्छ नि। तपाईँ र म छिमेकी छौँ भने सबै कुरा तपाईँले मैले भने मान्नुहुन्छ, मान्नुहुन्न नि। तपाईँको आफ्ना इन्ट्रेस्ट छ, मेरो आफ्नो इन्ट्रेस्ट छ, हामी त्यसमा बहस गर्छौँ। त्यो बहसलाई झगडा भनेर लिनु मिल्दैन। भारतसित हाम्रा इस्युहरू छन्, विषयहरू छन्, भारतको नै हामीसित इस्यु होला, हामीले एकअर्कालाई एस्योर गर्ने कुरा हो। चिनसित हाम्रो विषय होलान्, त्यसलाई एकअर्कालाई स्पष्ट पार्ने कुरा हो। त्यहाँभन्दा बढी केही हुँदै होइन। कसैलाई विरोध गरेर आजका मुलुकमा भारतलाई विरोध गरेर लोकप्रिय हुने, चिनलाई विरोध गरेर लोकप्रिय हुने भन्ने हुन्छ कहीँ? मुलुकलाई समर्थन गरेर हाम्रो नीति त्यही हो।
अहिले भारतसँग तपाईँहरूको मित्रता छ कि शत्रुता छ?
हामी सबैसित मित्रता छ, शत्रुता हुँदा यो त इस्युहरू हुन्, हरेक इस्युमा बहस हुन्छ। तपाईँ र मेरै बहस हुन्छ त त्यो शत्रुता हो। तपाईँले मलाई कुनै अहिले प्रश्न सोध्नु मलाई चित्त बुझेन, शत्रुता भयो भएन नि, हाम्रो बहस हुन्छ कि तपाईँले मलाई कन्भिन्स गर्नुहुन्छ कि म तपाईँलाई कन्भिन्स गर्छु, त्यो हो तरिका। भारतसित हुने, चिनसित हुने, अमेरिकासित हुने, युरोपियन युनियनसित हुने, जापानसित हुने, सबैसित सबै मुलुकले आफ्नो मुलुकको इन्ट्रेस्टको आधारमा गर्छन्। कसैले दया माया गर्ने होइन नि। भारतले नेपाललाई माया गर्ने आफ्नो राष्ट्रिय स्वार्थलाई हेरेर गर्छ, चिनले नेपाललाई माया गर्ने आफ्नो राष्ट्रिय स्वार्थ हेरेर गर्ने हो, अमेरिकाले नेपाललाई माया गर्ने त्यही हो। अहिले त भन्नुपर्ने कुरा के थियो भने हाम्रो देशको जोसुकै प्रधानमन्त्री भए पनि भारत भ्रमण र चीन भ्रमणभन्दा दायाँ बायाँ लाग्दैन थिए। यो प्रधानमन्त्रीले मुलुकलाई त आसियान मुलुकको कम्बोडिया, भियतनामदेखि लिएर परसम्म पुर्यायो, युरोपमा पनि बेलायतदेखि फ्रान्ससम्म पुर्यायो, अन्तर्राष्ट्रिय मञ्चमाहरूमा डाभोसदेखि लिएर अक्सफोर्डदेखि लिएर आइएलओसम्म पुर्यायो, युएन जनरल एसेम्ब्ली मात्र होइन कोस्टारिकासम्म पुगेर चाहिँ पिस कन्फरेन्समा गएर नेपालको पिस प्रोसेसको बारेमा मार्केटिङ गर्यो। क्या बात प्रधानमन्त्री भन्नुपर्ने होइन? यसमा के कुनै जवाफ छ?
प्रधानमन्त्री केपी शर्मा ओलीको जुन किसिमको छवि बिग्रेको छ त्यो छवि अब उकासिन्छ।
पहिलो कुरा त छवि बिग्रेको छैन, छवि बिगार्ने प्रयत्न गरिएको छ। छवि बिगार्न खोज्ने साथीहरूलाई हामी स्पष्ट जवाफ दिन्छौँ र उहाँहरूलाई अस्पष्ट चाहिँ स्पष्ट पार्ने प्रयत्न गर्छौँ।
पार्टीभित्रबाट असहयोग गर्नेहरूलाई तपाईँहरू के भन्नुहुन्छ त?
पार्टीबाट असहयोग हुनै सक्दैन, त्यस कारणले गर्दा हुनै सक्दैन।
हुनै सक्दैन प्रधानमन्त्रीलाई पार्टीभित्रबाट सरकार ढाल्नको लागि यदि पहल भयो भने
पार्टीको कमिटी त्यो प्रयत्न हुँदै हाम्रो पार्टीका सदस्यहरू आफ्नो सरकार ढाल्नेतिर लाग्छन्, चित्त नबुझेर आफ्नो प्रधानमन्त्री बाध्छन् चरचर्ती। नेकपाको चरित्र त्यो हो कि चित्त बुझेन अगाडि चरचर्ती बाध्छन्, आफ्नो सरकार ढाल्न कोही पनि लाग्दै लाग्दैन। नेकपाको सरकार ढालेर कसो सरकार कहाँ हुन्छ? आफ्नो आफ्नो पार्टीबाट कहीँ खतरा हुन्छ।
पार्टीभित्रैबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई खतरा छैन। बाहिरबाट होइन, बाह्य शक्तिबाट होइन, काङ्ग्रेसबाट होइन, पार्टीभित्रैबाट केपी शर्मा ओलीलाई खतराको घन्टी बजाइएको छ।
त्यो चाहिँ त्यस्तो नि त ऋषिजी, यसमा नि के बुझ्नु पऱ्यो हामीले भने अब काङ्ग्रेसले सरकार ढाल्छ भन्दा कसले पत्याउँछ र हाँस्छन् नि अहिले। राजापालले सरकार ढाल्छ भने पत्याउँछन् र कसैले? सङ्ख्यै पुग्दैन नि। अनि भन्ने चित्तबुद्ध पत्यार लाग्दो कुरा के भन्दा यहाँभित्र विवाद छ, गुटबन्दी छ, यसको टाउको उति, यसको टाउको उति, त्यसमा विभाजन हुन्छ अनि हामीसित आउँछन् र सरकार बन्छ अर्को भन्नु परेन। विपक्षीले गर्ने त त्यही हो नि। त्यो माहौलमा हामी बहकिन हुँदैन। आफ्नो सरकार ढालेर नेकपाको सरकार ढालेर नेकपाका सदस्य कसो सरकार नेपाली काङ्ग्रेस बनाउँछन्? त्यो पनि कुनै कल्पना गर्ने कुरा हो? कल्पना गर्नु नै पाप हो त्यो त आफ्नो सदस्यप्रति हो। हाम्रो प्रधानमन्त्रीप्रति, म प्रति, मन्त्रीहरूप्रति, पार्टीका अरू नेताहरूप्रति विभिन्न नेता कार्यकर्ताको जिज्ञासा गुनासा पनि हुन सक्छन्। त्यो त मिटिङ अनुसार क्लियर गरिन्छ नि।
तर प्रचण्ड र माधवका नेपाल मिलेर संसदीय दलमा चाहिँ केपी शर्मा ओलीलाई हटाएर अनि आफै नेता बनेर प्रधानमन्त्री बन्ने गृह कार्य सुरु भएको छ।
त्यो चाहिँ यस्तो हो ऋषिजी, त्यो चाहिँ हाम्रो नेताहरू प्रचण्ड कमरेड, माधव कमरेडहरूलाई अवमूल्यन गर्न खोजेको हो। त्यतिसम्म अवमूल्यन गर्न मिल्छ हाम्रो नेताहरूको? उहाँलाई थाहा छैन आफ्नो पार्टीको कुरा? थाहा छ नि। नेकपाका सचिवालयमा रहेका नेताहरूलाई अवमूल्यन गर्ने गरी यिनीहरू मिलेर सरकार ढाल्दैछन् भनेर टिका टिप्पणी गर्ने भनेर त गलत कुरा हो, त्यस्तो गर्नु हुँदैन।
Thank you so much Vishnuji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार।